प्रतिशोध कि न्यायको प्रारम्भ, यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सरकारले कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिसकेपछि यतिखेर सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँबाट टीका टिप्पणी भइरहेको छ। कतिपयले यसलाई प्रतिशोध साध्यो सरकारले भनिरहेका छन् भने कतिपयले न्यायको प्रारम्भ हो यो प्रकरण पनि भनिरहेका छन्। आखिर के हो त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद केन्द्रीय सदस्य ऐन महर र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। नमस्कार, कार्यक्रममा स्वागत छ दुवैजनालाई।
नमस्ते,
एनजी, अब
धन्यवाद, नमस्कार।
धन्यवाद सर।
तपाईँहरू त प्रतिशोध भनेर सडकमा टायर बाल्न सुरु गरिसक्नु भएको छ क्यारे, होइन? प्रतिशोध चाहिँ किन भने कि भाद्र 23 र 24लाई सम्झने हो भने त त्यतिखेरको सरकार प्रमुखले जे गरिरहनु भएको थियो, गृहमन्त्री जे गरिरहनु भएको थियो, त्यो किशोर किशोरीको ज्यान जसरी गइरहेको थियो, तपाईँहरूमा पनि त मानवता भन्ने चिज त होला नि त। एउटा अनुसन्धान गरौँ भने हो अहिले सरकारले, अन्यथा त केही पनि होइन। यसलाई प्रतिशोध किन भनिरहनु भएको छ यहाँहरूले?
सुशीलजी, अब यो प्रतिशोध मैले मात्र भनेको होइन। कानुनी राज्यमा विश्वास गर्ने, होइन, लोकतन्त्रमा विश्वास गर्ने, होइन, विधिको शासनमा विश्वास गर्ने र जनमतको सम्मान गर्ने र जुन आशा अपेक्षा, जुन विश्वास सहित जनमत राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्राप्त भयो जनताको, त्यो जनमत प्रदान गर्ने जुन आशा थियो जनताको कि पहिलो बैठकबाट मन्त्री परिषदको होइन सरकार बन्ने एउटा उत्साह, यो यङ चाहिँ नि प्राइम मिनिस्टर, यङ चाहिँ जम्मै मिनिस्टरहरू होइन, एउटा चाहिँ झन्डै झन्डै 2/3 चाहिँ जनमत आउँदैछु त्यो पक्नु न, त्यो खालको जनमत प्राप्त गरेको पार्टीले पक्कै पनि सुशासनका पक्षमा, विकास निर्माणका पक्षमा, आगामी अर्थनीति के हुने, त्यति मात्र हो त।
त्यता नलैजाउँ न, कुरो यता ल्याउँ क्या, सिधा कुरा गरौँ। यो प्रतिशोध कसरी हो,
हाम्रो लिपियाधुरा, कालापानी लिपियाधुरा हुँदै भर्खरै फेरि चाइना र इन्डियाको ट्रिटी भयो, सम्झौता भयो भन्ने सुनिन्छ, व्यापारिक सम्झौता होइन। त्यस विषयमा पनि केही बोल्ला, राष्ट्रियताका सवालमा केही बोल्ला भन्ने अपेक्षा गरिएका बेलामा सिधै होइन बिना प्रसङ्गवश चाहिँ तपाईँको पूर्वाग्रह राखेर प्रतिशोध साधेर जसरी अब हाम्रो पार्टीका अध्यक्षमाथि कारवाही राख्ने कोसिस भयो, त्यो त प्रतिशोध,
कसरी भने क्या? बिना प्रसङ्ग त प्रसङ्ग, यत्रो प्रसङ्ग 23देखि यता हेर्नुहोस्, कार्की आयोगको प्रतिवेदन हेर्नुहोस्, होइन?
त्यो त सरासर प्रतिशोध हो नि, पूर्वाग्रह हो नि होइन र? प्रतिशोध साध्ने हिसाबले गरेको हो नि होइन?
तपाईँको यो जिद्दी हो कि तर्क हो?
कसरी जिद्दी हुन्छ
त्यसमा तर्क भए तपाईँसँग रिजन हुनु पर्ला, होइन?
भन्दैछु त म।
त्यसलाई प्रमाणित गर्न।
कानुनी राज्यले त्यस्तो भन्छ, के का आधारमा चाहिँ पक्राउ गर्ने? तपाईँको चाहिँ एउटा सरकार प्रमुखले दुई तिनवटा कुरा छ नि, एउटा त सरकार प्रमुखले प्रधानमन्त्रीले आदेशै दिँदैन गोली हान्ने एक, अर्को कुरा कार्की आयोगले जे भने धारा 181 र 182 भनेर सिफारिस गरेको छ, त्यो फौजदारी मुलुकी फौजदारी संहिता ऐनको 181 र 82 ले के भन्छ त भन्दा एउटा चाहिँ के अरे भवितव्यको कुरा, एउटा भवितव्यको कुरा गर्छ 182ले होइन।
म के भन्छ पढेरै सुनाउँछु। तपाईँहरूले भनेको चाहिँ यो प्रतिशोध हो भनेपछि हो, होइन त? सिद्धियो।
एक्ज्याक्टली प्रतिशोध हो, प्रतिशोध साध्ने गरी देशलाई मुठभेडतिर लान खोजियो।
ल ल ल, वरिष्ठ अधिवक्ताजी, मलाई रुल अफ लको चस्माबाट हेरिदिनुहोस् त यो प्रकरणलाई। यो न्यायको प्रारम्भ हो कि यो प्रतिशोध हो एमाले भने जस्तो?
अब मैले एउटा स्पष्ट रूपमा भन्दाखेरि के हो भने यो 23 गतेको जुन घटना घट्यो जसमा बालबालिकाहरू मारिए त्यसको चाहिँ जस्टिस हुनै पर्थ्यो, त्यो चाहिँ अदण्डित रहनु हुँदैन। तर एउटा के भइदियो भने यो कार्की आयोग जुन बनाइयो त्यसले एउटा सेलेक्टिभ जस्टिसको, पिक एन्ड चुजको, त्यसले चाहिँ के हो भने एक थरी मान्छेलाई पुरै उन्मुक्ति दिने गरी प्रतिवेदन तयार गर्यो, एक थरीलाई चाहिँ के छ भने मात्रै रेकमेन्ड गर्यो होइन।
हो,
त्यो चाहिँ एउटा यो चाहिँ सेलेक्टिभ जस्टिसको एउटा प्रोसेस हो। अब एउटा कुरा हामीले भन्दाखेरि के भन्नुपर्छ भने
यो प्रतिवेदनमा देखिएको समस्या हो, होइन त तपाईँले भने?
त्यो हो। तर अब होइन, यो यसैबाट निश्चित भएको के छ भने ल ठिक छ, 23 गतेको प्रतिवेदनलाई अब कारवाही गर्ने नै हो भने पनि पहिलो कुरा त यो सेलेक्टिभ जस्टिस हुन मिल्दैन, समग्रतामा कारवाही गर्नुपर्ने हुन्छ।
ल, अब यो व्यवहार के हो, यो प्रकरण के हो?
24 गतेलाई पनि एड्रेस गर्नुपर्ने हुन्छ र 23 गते पनि अरू व्यक्तिहरू पनि छन्, 23 गते पनि अरू व्यक्तिहरू छन्, तिनीहरूको बारेमा पनि यसमा केही आएको छैन, अहिलेसम्म आएको छैन, अहिले दुईजनाको बारेमा मात्रै आएको कुरा। अर्को कुरा के गरियो भने अब सरकारले हिजो शपथ ग्रहण गर्यो, प्रतिवेदन पनि यो प्रपरली यो पब्लिक गरिएको छैन, पब्लिक गरिएको यो त खालि के छ लिक भएको प्रतिवेदन न हो, लिक भएको प्रतिवेदन हो।
लिक भएको हो। म वरिष्ठज्यूलाई एक एक गरेर लैजान्छु है त, सजिलो हुन्छ यहाँलाई।
र अब होइन, म अलिकति भन्छु। अब चाहिँ के हो भने एकैचोटि के गरियो भने जरुरी पक्राउ पुर्जी भनियो, दफा 9 कार्यविधि संहिताको दफा 9 फौजदारी कार्यविधि संहिताको।
हो,
अब त्यसमा जरुरी पक्राउ पुर्जी त के छ भने एउटा एकदमै अर्जेन्ट सिचुएसनमा मात्रै त्यो चाहिँ के छ भने जारी गरिन्छ। सामान्यतया कसैलाई गिरफ्तार गर्नको लागि अदालतको कोर्टको अथराइजेसन चाहिन्छ, कोर्टको अथराइजेसन बिना त्यतिकै कसैलाई गिरफ्तार गर्न पाइँदैन। यसमा चाहिँ के गरियो भने यत्रो के कोर्टको चाहिँ किन अथराइजेसन लिएन, कोर्टको अनुमति किन लिएन?
म त्यसमै आउन खोजेँ, तपाईँले एक एक गरेर ल्याइदिन्छु वरिष्ठज्यू।
किनभने होइन, म त्यही भन्दैछु, त्यही त्यस कारण यसमा के गरियो भने यो चाहिँ due process of law follow भएन, कानुनको प्रक्रियालाई चाहिँ मिचियो। यद्यपि चाहिँ अब यो चाहिँ अब यो प्रक्रिया त चाल्नै पर्ने प्रक्रिया हो, उन्मुक्ति कसैले पाउनु हुँदैन, तर यो चाहिँ के छ भने कहिलेकाहीँ यो सही काम पनि गलत तरिकाले गरियो, प्रक्रिया मिचेर गरियो, गलत तरिकाले भयो, कानुन मिचेर गर्यो र यसमा चाहिँ विधिको उचित प्रक्रिया ड्यु प्रोसेस अफ ल पनि पुरा भएन।
काम चाहिँ सही हो तर गलत तरिकाबाट भयो। ल ल एक नम्बरमा तपाईँले भन्नुभयो गौरीबहादुर कार्की आयोगको प्रतिवेदनको त्यो सिफारिस जे छ यो अधुरो छ, एकपक्षीय छ, 23 गतेलाई मात्रै प्राथमिकतामा राखियो।
त्यो अधुरो पनि नभनौँ, अधुरो भन्दा पनि अझै कडा शब्दमा भन्छु, यो बदनियतपूर्ण छ, बदनियतपूर्ण छ।
राजपत्रमा यो बदनियतपूर्ण छ। ल राजपत्रमा 23 र 24 गतेकै घटनालाई अनुसन्धान गर्ने भनिएको थियो, 24लाई त्यति धेरै ध्यान दिएन। हुन त 23 गते मानवीय क्षति 22 जनाको भएको थियो, 24 गते 54 जनाको भएको थियो, 24 गते राष्ट्रका धरोहरहरू जलेका थिए। यो आयोगले त्यतातिर ध्यान दिनु पर्थ्यो, बदनियतपूर्ण भयो, सिद्धियो होइन त कुरो। ल सिद्धियो।
एक्ज्याक्टली।
यो हुन त आफैमा फेरि कानुन होइन, यो कानुन बनाए पनि होइन।
एक्ज्याक्टली। फेरि अर्को कुरा के हो भने, म अर्को कुरा म के पनि भन्छु भने यसलाई अर्को रूपमा पनि बुझौँ।
अब यो विषयलाई
यो के हुन्छ भने यो आयोगको सिफारिस हो, रेकमेन्डेसन मात्रै हो, यो चाहिँ कुनै अदालत हुँदैन, यो अदालतको फैसला पनि होइन र यो चाहिँ प्रहरीको इन्भेस्टिगेसन रिपोर्ट पनि होइन,
सिफारिस हो, यो लेगल डकुमेन्ट होइन, होइन हो, त्यही त होइन, तथापि एउटा सन्दर्भ सामग्री हो भनौँ न।
होइन। एक्ज्याक्टली, यसलाई एउटा चाहिँ रेफरेन्सको रूपमा।
ल अब यसलाई टुङ्ग्याइदिउँ है, अब मूल कुरा गरौँ है त।
हजुर
कानुनी चस्माले अघि हेर्नुहोस् भन्दै थिएँ म यहाँलाई।
हजुर हो,
मन्त्री परिषदले निर्णय गर्यो 13 चैतमा होइन, मन्त्री परिषदको पहिलो बैठकले त्यही दिन जुन दिन सरकार निर्माण भयो त्यही दिन बेलुका बैठक बसेर उसले दुईवटा निर्णय गर्यो। मूलत एउटा निर्णय भनेको 13 चैतमा गरेको निर्णय भनेको गौरी बहादुर कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने विषयमा दुईवटा निर्णय गर्यो। एउटा निर्णय भनेको सुरक्षा निकायको हकमा चाहिँ अध्ययन समिति बनाएर उसको सिफारिस अनुसार कारवाही गर्ने भन्ने निर्णय गर्यो। अर्को चाहिँ अन्यको हकमा तत्काल कार्यान्वयनमा लैजाने भन्ने खालको निर्णय गरिसकेपछि त्योभन्दा पछाडि अब गृह मन्त्रालय सक्रिय भयो। गृह मन्त्रालयले प्रहरी हेडक्वार्टरलाई लेख्यो, प्रहरी हेडक्वार्टरले आफ्ना मातहतका निकायलाई लेखेर पक्राउ पुर्जी जारी भयो। तपाईँले त्यो कुरा भनिहाल्नु भएको छ। पक्राउ पुर्जी जारी गर्ने विषयमा त्यो दुईवटा विषयमा सँगै किन जोडिराखेका छौँ, पहिला यसमा जाउँ। ल यो मन्त्री परिषदको निर्णय छ नि, एउटै सिफारिस एउटै प्रतिवेदन कार्यान्वयन गर्ने हकमा दुईवटा फरक फरक निर्णय, यो विभेदपूर्ण छ कि छैन?
एक्ज्याक्टली। यो के गर्नु पर्थ्यो होइन, विभेदपूर्ण छ नि यो त प्रपरली होल डकुमेन्ट अध्ययन गर्नु पर्थ्यो
छ कि छैनबाट सुरु गरौँ न। विभेदपूर्ण छ। यो गर्नु हुन्थ्यो हुँदैन थियो? सुरक्षा निकायको हकमा चाहिँ अध्ययन समिति बनाएर सिफारिस गर्ने भनेको छ।
होइन। यो सबैको हकमा किनभने यस्तो छ, यो जुन रिपोर्ट छ यसका धेरै रेकमेन्डेसन्सहरू छन्, त्यसलाई तत्काल कुन लागू गर्नुपर्ने हो, थप अध्ययनको आवश्यकता कुन छ, कानुनी बनाएर लागू गर्नुपर्ने कुराहरू के छ र मन्त्री परिषद च्यालेन्ज हुनसक्छ र मन्त्री परिषदले निर्णय गरेर फलानालाई गिरफ्तार गर भनेर गर्न सक्दैन।
ल मन्त्री परिषदको यो निर्णय अदालतमा च्यालेन्ज हुन्छ यो
यो यहाँ चाहिँ के छ भने यो गिरफ्तारी के भयो भने मानौ कि यो मन्त्री परिषदको निर्णय
होइन, मन्त्री परिषदले निर्णय गरेर गिरफ्तार गर्ने भने होइन, मन्त्री परिषदले केवल गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने भनेको छ।
होइन, कार्यान्वयन पनि यस्तो हो। कार्यान्वयन पनि के हुन्छ भने कार्यान्वयनको पनि एउटा प्रोसेस छ नि त। कार्यान्वयन भनेको तत्काल यो समातिहाल भन्ने कार्यान्वयन हुन्छ र कार्यान्वयनको पनि त प्रक्रिया छ नि। कार्यान्वयनको लागि के गर्नु होइन, सडकमा जाने कुरालाई त म समर्थन गर्दिनँ।
त्यसो भए एमाले अहिले जे गरिरहेको छ सडकमा ठिक हो?
यो होइन, यो प्रतिशोध यसलाई यसरी भनौँ, यसलाई कानुनको जुन उचित प्रक्रिया हो त्यो चाहिँ कानुनको उचित प्रक्रिया पुरा भएन।
एमाले भनेको प्रतिशोध भन्ने कुरो छ नि, यो ठिक हो? प्रतिशोधै हो?
अब यसलाई चाहिँ के छ भने म एमालेलाई के सुझाव दिन्छु भने तपाईँहरू लिगल ब्याटल चाहिँ गर्नुहोस्, कानुनी लडाइँ लड्नुहोस्, तर अब यो सडकमा टायर बालेर आन्दोलन गरेर यो चाहिँ समाधान हुँदैन। यो चाहिँ लिगल चाहिँ के छ भने लडाइँ लड्नुहोस् भन्छु म।
ल सुन्नुभयो एनजी, तपाईँहरू अहिले सडकमा जे गरिरहनु भएको छ, प्रहरीसँग भिडिरहनु भएको छ, पत्रकारहरूलाई अपमान गरिरहनु भएको छ, असभ्यता देखाइरहनु भएको छ, के गरे हो तपाईँहरूले भन्नुहोस् त यो?
होइन, त्यो त अब उहाँले अब वकिल साहबले अधिवक्ताज्यूले कानुनको पर्सपेक्टिभबाट बोल्दा कानुनको बाटोबाट जानुहोस्, सुन्नुहोस् न, कानुनको बाटोबाट जानुहोस् भन्न सुझाव दिने कुरालाई अन्यथा लिन मिलेन, त्यो स्वाभाविक कुरा हो।
होइन, हामीले वास्तविकता जे भन्यो आज सुन्नु न, च्यासलमा झन्डै पत्रकारलाई कुट्नु भएन तपाईँका कार्यकर्ताले, के हो त्यो?
कानुनको बाटोबाट पनि जाने कुरा छँदै नै छ। कानुनी प्रक्रियालाई चाहिँ मैले अघि पनि भने नि, कानुनी राज्यमा विश्वास गर्ने, कानुनीलाई ल एन्ड अर्डरलाई फलो गर्ने, होइन, कानुनमाथि विश्वास गर्ने कुनै पनि नागरिक राजनीतिक दलले कानुनको बाटोबाट जानुपर्छ र त्यहाँबाट नै समस्याको समाधान खोज्नुपर्छ भन्ने कुरामा दुई मतै छैन। तर त्यो सँगसँगै त एमाले त एउटा राजनीतिक पार्टी पनि हो नि त।
त्यो त तपाईँहरूले सडकमा गरेको मुठभेड के हो भनेर सोधेको क्या।
एमाले त राजनीतिक पार्टी मात्र हो, पार्टी पनि हो नि त। के यो चाहिँ तपाईँको यो चाहिँ पक्राउ, यो खालको चाहिँ धरपकड,
अहिले यतिखेर एमाले कार्यकर्ताहरू बानेश्वरमा प्रदर्शन गरिरहेका छन्, त्यहाँ झडप भइराखेको छ है।
यो खालको अवस्था चाहिँ तपाईँको के कानुनको पर्सपेक्टिभ,
एमाले ढुङ्गा हान्छ भनेर पुलिसले भएको ढुङ्गा जम्मै लुकाउनु परेको छ क्या। यस्तो पनि तपाईँहरू यो राज्य सञ्चालन गरेर आएको होइन भने तपाईँको दल भने यो के हो यो भन्नुहोस् यो ऐनजी।
त्यो त प्रहरीमा भर पर्ने कुरा हो नि त। अब त्यो उसले सरकारले जान्ने कुरा भयो नि।
प्रतिशोध कि न्यायको प्रारम्भ यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका सांसद, युवा नेता, केन्द्रीय सदस्य ऐन महर र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग। ल एनजी, अब यो मुद्दा चल्नुपर्ने हो कि होइन? मुद्दा चलाउनु पर्ने हो भने अनुसन्धान गरेर मुद्दा दायर गर्ला, अभियोजनकर्ताले गर्ला होइन, भोलि के हुने हो त्यही पनि जिल्ला अदालत, त्यसपछि पुनरावेदन छ, सर्वोच्च छ होइन। अब गौरीबहादुर कार्कीको प्रतिवेदनले जे भन्यो यो भनेको राजपत्रमा सूचना निकालेर सिफारिस दिएर त्यो कार्यान्वयन गर्छु भनेर सरकारले प्रतिबद्धता जनाएर आएको प्रतिवेदनको आधारमा सामान्य ल त पक्राउ गरेर अनुसन्धान गरिहेरौँ त भन्दा तपाईँहरूले जुन देखाइरहनु भएको छ नि होइन, यो आवश्यक छ भनेको नि।
सुन्नु न, यसका कानुनी पक्षका बारेमा केही हाम्रा वरिष्ठ अधिवक्ताज्यूले पनि तपाईँलाई यहाँ प्रश्न पारिसक्नु भएको छ। म पनि त्यतातिर केही थप कुरामा आउँला होइन। त्योभन्दा पनि बढी कुरा म तपाईँलाई के गरौँ भने, पहिलो कुरा गौरीबहादुर कार्कीको आयोग जुन बनाएको छ त्यो नै प्रतिशोधपूर्ण र पूर्वाग्रहीपूर्ण छ होइन। गौरीबहादुर कार्की आफैमा विवादित मान्छे छन्। उनले त्यो 23-24 गते घटना भइरहेको बेलामा उनका ट्विटहरू, स्ट्याटसहरू हामीले हेर्न सक्छौँ, उनको एकदम फ्री एन्ड फेयर मानसिकता छैन होइन। उनैको चाहिँ आयोग संयोजकत्वमा त्यो आयोग बनाउने कुरा आफैमा पुरै प्रतिशोधपूर्ण, पूर्वाग्रहीपूर्ण र एकदम एकपाखे है त्यो देखिन्छ, नम्बर 1। दोस्रो कुरा उनले जुन समयमा जसरी त्यो चाहिँ अब यत्रो कतिपटक थियो थप्यो त भन्दा 3-4 पटक थपेर ल्यायो नि त त्यो प्रतिवेदन होइन। चुनाव अगाडि ल्याउनु पर्थ्यो नि त, किन नल्याएको होइन, ल्याउनु भएन, अहिले ल्याउनु भयो। यस कारणले पनि यो प्रतिशोधपूर्ण छ भन्ने कुरा छ दुई होइन, यो पनि प्रतिशोधपूर्ण छ भन्ने छ दुई।
चुनाव लड्न दिनुभयो नि त, जनताको अभिमत टेस्ट गर्न पाइयो नि त।
तेस्रो कुरा तपाईँले अघि वकिल साहबले भनिसक्नुभयो कि यसमा कुनै पनि न्यूनतम पनि कानुनी नर्म्सहरू पनि यसले पालना गरेको छैन होइन, न्यूनतम पनि कानुनी नर्म्सहरू होइन पालना गरेको छैन र केही मान्छेहरूलाई चाहिँ मात्रै कारबाहीको दायरामा लाउने, केहीलाई उन्मुक्ति दिने उद्देश्यका साथ ल्याइएको छ।
कानुनी कुरो म वरिष्ठज्यूलाई सोध्नुला, राजनीतिक कुरो म तपाईँलाई सोध्छु होइन। ल एनजी, तपाईँहरूकै तर्क पत्याइदिने हो भने पनि ल प्रतिशोधै रहेछ भन्ने मान्ने हो भने पनि
3। अर्को कुरा तपाईँलाई म पक्नु, तपाईँलाई म भन्दैछु, मलाई त कम्प्लिट गर्न दिनु न। कुरा के छ भने ठिक छ नि त ल, 23 र 24 गतेको घटनालाई बडो नेपालको चाहिँ इतिहासमा, नेपालको चाहिँ हाम्रो चाहिँ यो इतिहासमा एउटा त्यो होइन असाध्यै धेरै सम्झन पनि नसकिने खालको घटना हो त्यो होइन, सम्झन पनि नसकिने त्यस्तो खालको दर्दनाक, त्यस्तो खालको पीडादायी घटना हो 23 र 24 गते। र 23 र 24 गते के हो त्यो तथ्यपरक ढङ्गले, वस्तुपरक ढङ्गले जे हो त्यही ढङ्गले ल्याओस् न त, हामी समर्थन गर्छौँ भनेकै छौँ नि त।
त्यही त अनुसन्धान गर्छु भनेको तपाईँहरू बवन्डर गर्नुहुन्छ कसरी ल्याउने भने।
कहाँ गर्न दियो त नि, त्यो गर्न दियो त तपाईँको के, तपाईँको हो प्रधानमन्त्रीले राजीनामा दिनु भयो नि त।
अनि 23 गते प्रधानमन्त्री भनेको देशको प्रमुख मान्छे हो कि होइन त्यतिखेर? अनि त अनि प्रधानमन्त्रीलाई अनुसन्धानै गर्नु नि एनजी सुन न, अनुसन्धानै गर्नु नि भनेको के हो त?
प्रधानमन्त्रीले के त्यहाँ सुन्नुहोस् न, गोली हान भनेर आदेश दिएको कुनै प्रमाण छ, तथ्य छ?
तथ्य त तपाईँले निकाल्ने हो, मैले निकाल्ने हो होइन।
राजीनामा दिनुभयो नि त प्रधानमन्त्रीले।
तथ्य निकाल्ने त अनुसन्धानकर्ता छैन नेपाल प्रहरी।
अनि बयान लिएको हो नि त तत्कालीन प्रधानमन्त्री केपीले बयान ल्याएन गौरीबहादुर कार्कीको आयोगले लिएको हो नि त बयान त।
एनजी सुन्नु न, तपाईँले प्रतिशोध भन्दै गर्दा, एमाले प्रतिशोध भन्दै गर्दा ल प्रतिशोधै रहेछ अरे मानिदिउँ, प्रतिशोध चाहिँ एमाले मात्रै साध्नुपर्ने अरूलाई? हिजो तपाईँहरूले होइन र तपाईँहरूको सरकार हुँदा होइन रवि लामिछानेलाई अन्तिम इच्छा सोधेको, तपाईँहरूले होइन पटक पटक प्रकाण्डजीहरूलाई या यो यताबाट समात्यो अर्को अदालत उताले त्यो चिलले चल्ला छापेको थियो त्यहाँ छोप्ने तपाईँहरूकै सरकार हुँदा होइन, एमालेको काङ्ग्रेसको माओवादीको हुँदा होइन।
सुन्नुहोस् न, त्यहाँ अब बहस सुन्नुहोस् न, होइन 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 होइन, बहस कतातिर लैजाने भन्ने विषय हो सुशीलजी है।
प्रतिशोध साध्ने चाहिँ तपाईँहरूले साधे मात्रै त्यो चाहिँ हुने रहेछ होइन। होइन बहस साँचो कुरोतिर लैजाने क्या बहसलाई हो नि त, हो सत्यको।
बहस साँचो कुरो सत्य खोजी गर्ने हो नि बहस हामीले होइन, सत्य खोजी गर्ने, न्यायको खोजी गर्ने, कानुन राज्यको स्थापनाका लागि हामीले बहस गर्ने हो नि।
हिजो तपाईँहरूले प्रतिशोध साध्दा चाहिँ ठिकै थियो होइन एनजी?
कसरी प्रतिशोध भयो हिजो, कसरी प्रतिशोध भयो?
रविजीलाई के गरे तपाईँहरूले?
अनि मान्छेले चाहिँ के अरे मुद्दा हाले के अरे जाहेरी दिएका छन्, त्यो प्रतिशोध भयो?
अहिले पनि आएको छ त नि प्रतिवेदन आएको छ त, आएको प्रतिवेदन यहाँ फौजदारी अभियोग लगाउनु भन्ने सिफारिस छ त, गर्यो उसले सरकारले के गर्यो त?
न्यायिक दायरामा आउनु पर्दैन। प्रतिवेदन प्रतिवेदन कसले बनाएको, कसले बनाएको त्यो प्रतिवेदन?
अनुसन्धान गर्यो, अनुसन्धान गर्यो, गर्नको लागि ल्यायो के?
सरकारले गरे होइन, बनाएको सरकारले बनाएको के अरे आयोग होइन त्यो।
होइन सुन्नु न, यो देशमा ठुला नेतालाई अनुसन्धानै गर्नुहुने हो,
त्यस कारण अनुसन्धान गर्ने, अनुसन्धानको पनि दायरा हुँदैन। बयान लिएको थियो त, बयान लिँदा केही तथ्य प्रमाण ल्यायो?
यो दायराभन्दा बाहिर छ।
ल तपाईँको चाहिँ केपी ओलीले प्रधानमन्त्रीको हैसियतले ल त्यसलाई गोली हान कारबाही गर भनेर दिएको चाहिँ कुनै आदेशको कुनै तथ्य प्रमाण छ?
ल हो अनुसन्धान गर्छ, आउँछ नि त।
एक अर्को कुरा कानुनी रूपमा हेर्ने भने प्रधानमन्त्रीले आदेश दिन मिल्छ?
तपाईँ हो अनुसन्धानकर्ता, तपाईँ हो, तपाईँ हो अनुसन्धानकर्ता।
आदेश दिन मिल्छ? मिल्दैन नि। प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ नि मैले आदेश दिएको छैन।
प्रहरी किन राख्यो भने 90,000 प्रहरी, 97 1 लाख प्रहरी किन राखेको क्या? अनुसन्धान कसले गर्छ? प्रहरीले गर्छ होइन। अनि तपाईँहरूले गर्ने हो, तपाईँहरू कानुन लडाइँ लड्नुहोस् न। ऊ वरिष्ठ अधिवक्ताले भने जस्तो तपाईँहरूको के बबन्डर हो के सडकमा, यो त्यो भनिदिनुहोस् न जनतालाई।
अनि कानुनी लडाइँ पनि कानुनको पनि एउटा प्रक्रिया हुन्छ होला नि त भने, राति गएर जाने मान्छे चोरलाई ल्याएर लिएर आउने, अदालत लडाइँ पक्रा पुर्जी नलिकन पक्रेर लिएर आउने,
अनि कानुनी प्रक्रिया तपाईँहरूले भन्ने हो भने मध्यरातमा रविजीलाई अन्तिम इच्छा सोध्न डिएसपी साहब पठाए होइन तपाईँको सरकार हुँदा, त्यतिखेर तपाईँहरू बोल्नु भएन त, तपाईँहरू त्यतिखेर बोल्नु भएन नि त एनजी, तपाईँहरू त बोल्नु भएन त्यतिखेर।
त्यो त्यही बेला सोध्नु न, त्यो के भयो त्यतिखेर कुरा भयो त्यो। किन बोलेनौँ हामी, किन बोलेनौँ हामी?
न्यायिक मन थियो भने त बोल्नु पर्थ्यो नि त होइन, खै कहाँ बोल्नुभयो त, गर्नुभयो। र दिनेशजी सुन्नु न, अब यो मुद्दा चल्नुपर्ने हो कि के हो? प्रहरीले अनुसन्धान गर्ला, प्रमाण पुगे मुद्दा चलाउला, नपुगे संसदमा ससम्मान रिहा गर्ला। ओलीजीले गरेको राष्ट्रिय योगदान सकारात्मक कदममा त कसैले बिर्सिया छैन नि त जनताले होइन। एउटा सामान्य अनुसन्धान प्रक्रियामा लैजाँदा के किन भयो भन्ने जस्तो जुन कोणबाट प्रस्तुत भइराखेको छ नि मुलुकमै होइन, त्यो आवश्यक थियो।
होइन, यसो छ, अनुसन्धान प्रक्रियामा लाने पनि एउटा विधि छ नि त। त्यो प्रोसेसलाई छोडेर हेर्नुहोस्, कानुन भनेको रुल अफ ल भनेको प्रोसेस पनि हो के। प्रोसेस is most important के। जस्तो ड्यु प्रोसेसमा एउटा प्रोसिडरल ड्यु प्रोसेस हुन्छ, एउटा सब्सट्यान्टिभ ड्यु प्रोसेस हुन्छ।
ल अब मैले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 पढेरै सुनाउँछु होइन। यो पक्राउ पुर्जीमा के लेखिएको छ भने नि, जे छ त्यही तथ्यको आधारमा कुरा गर्ने हो क्या, हामी सबै बोकेर आएको छौँ।
हजुर, हो हो हो।
सुन्नुहोस् न, यहाँ जिल्ला प्रहरी परिसर काठमाडौँले जारी गरेको पक्राउ पुर्जीमा अनुसूची 9 दफा 9 को उपदफा 6 सँग सम्बन्धित विषय पक्राउ पुर्जी दिएको सम्बन्धमा केपी शर्मा ओली कोष्ठभित्र भन्ने, खड्गप्रसाद शर्मा ओली कमा ठेगाना भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 7 गुन्डो स्थित बस्ने भाडाको घरमा बस्ने तपाईँलाई ज्यान सम्बन्धी कसुर समेतको मुद्दाको अनुसन्धानको सिलसिलामा तत्काल पक्राउ गर्नु आवश्यक परेकोले यो पक्राउ पुर्जी जारी गरिएको छ। अब यो कसैले मन लाग्दै लेखे होइन, यो ढाँचा कहाँ छ भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 9 मा छ।
होइन, ढाँचाको कुरो होइन नि।
अब होइन, म जे छ त्यही भनिराखेको छु क्या, तपाईँले कार्य मिलेन शैली मिलेन भन्दै गर्दा तपाईँले भन्ने मैले भन्ने भन्दा नि यो तथ्यले के भन्छ मात्रै देखाइदिनु खोज्छ हाम्रो दर्शकको लागि पनि।
एक्ज्याक्टली।
त्यहाँ के भनेको छ भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 9 मा के भनेको छ भने कसुरसँग सम्बन्धित व्यक्ति पक्राउ गर्न सकिनेमा उपदफा 6 मा स्पष्ट के भनिएको छ भने उपदफा 2 मा जुनसुकै कुरा लेखेको भए तापनि कसुर गर्ने व्यक्ति तत्काल पक्राउ नभएमा त्यस्तो व्यक्ति भाग्ने, उम्कने वा निजले प्रमाण दसी वा सबुत नष्ट गर्ने मानसिक कारण भएमा त्यस्तो व्यक्तिलाई अनुसूची 9 बमोजिमको ढाँचामा तत्कालै जरुरी पक्राउ पुर्जी जारी गरी पक्राउ गरी स्वीकृतिको लागि पक्राउ परेको व्यक्तिसहित मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्नेछ। यो त मुलुकी फौजदारी कार्यविधि संहिता 2074 ले दिएको अनुमति अनुसार नै जरुरी पक्राउ पुर्जी लेखिएको रहेछ भन्ने कुरो त आउँछ त यहाँ। अब तपाईँले कहाँ शैली मिलेन, प्रक्रिया मिलेन, एनजीले के मिलेन के भनेको थियो?
होइन, यस्तो छैन। होइन, यस्तो छ, यस्तो छ, यस्तो छ। पक्राउ गर्ने दुईटा तरिका छ। नर्मल प्रोसेस के हो भने यो चाहिँ अदालतको अनुमति लिएर, अदालतको अथराइजेसन लिएर पक्राउ पुर्जी जारी गर्ने, पक्राउ गर्ने एउटा त्यो नर्मल प्रोसेस यो हो। यो चाहिँ के हो भने यो एक्स्ट्राअर्डिनरी प्रोसेस हो। यो भनेको चाहिँ के हो भने तत्काल कुनै अपराध घट्यो, त्यो व्यक्तिलाई तत्काल समातिएन भने चाहिँ के छ भने त्यो भाग्न सक्छ, प्रमाण मेटाउन सक्छ, अरू जीवधनमा खतरा ल्याउन सक्छ।
हो।
हो, त्यस्तोको लागि आकर्षित हुने यो दफा हो। त अब केपी यो घटना त आखिर 6 महिना अगाडि घट्यो।
त्यसो 6 महिना अगाडि नै पक्राउ गराए भए चाहिँ हुन्थ्यो।
त्यो बेला
24 गते अथवा 27 गते सरकार बन्यो सुशीला कार्कीको नेतृत्वको, 28 गते क्रिमिनल इन्भेस्टिगेसन सुरु गरेर यो अनुसार पक्राउ गरे भए हुन्थ्यो?
होइन, ठिक छ, होइन, त्यो बेला हुन्थ्यो, त्यो बेला हुन्थ्यो, त्यो बेला आयोग, मैले त भनेको थिएँ आयोगै बनाउनु जरुरी छैन, त टाइम बाई फर्मुला अन्तर्गत हो।
हुन्थ्यो। आयोग सायोग नबना भए हुन्थ्यो।
यो चाहिँ के छ भने क्रिमिनल इन्भेस्टिगेसन हुनसक्छ। यसको क्रिमिनल इन्भेस्टिगेसनले के गर्न सक्छ भने यो दायरामा ल्याउन सक्छ, अनुसन्धानको दायरामा ल्याउन सक्छ।
ल,
अब यहाँ के गरियो भने भाग्न सक्ने, अब कहाँ भाग्न सक्छ? एउटा चाहिँ एउटा व्यक्तिको स्थायी ठेगाना छ, नेपाली नागरिक हो, प्रधानमन्त्री भइसकेको व्यक्ति हो। अब हिजो चाहिँ भागेन, अर्को अस्ति चाहिँ भागेन, आजै चाहिँ भाग्नेवाला थिए।
तर प्रमाण दसी वा सबुत नष्ट गर्ने मनासिब कारण।
हो, त सबुत प्रमाण जुन नष्ट गर्ने कुरा छ त्यो त अलरेडी स्टेटको कब्जामा छ नि त। त्योसँग उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलाका सबै कुराहरू अहिले चाहिँ रेकर्डेड छ। त्यो कुरा चाहिँ आयोगको रेकर्डमा पनि छ, अरू स्टेटका अरू रेकर्डमा पनि होला। भनेपछि अब अहिले केपी ओलीजी त सामान्य नागरिक हुनुहुन्छ, उहाँ स्टेटमाथि उहाँको कुनै एक्सेसै छैन, उहाँले के प्रमाण चाहिँ मेटाउन सक्नुहुन्छ?
त्यसो भए सरकारले के प्रतिशोध साध्यो, बदनियतपूर्ण काम गर्यो?
होइन, त्यस कारण म के भन्छु भने यो सही काम हो, तर यसको प्रक्रिया चाहिँ मिलेको छैन, दायरामा ल्याउनै पर्छ।
प्रक्रिया कसरी मिलाएर चाहिँ पक्राउ गरे भए हुन्थ्यो?
होइन, प्रक्रिया चाहिँ के गर्नु पर्थ्यो भने जब कार्की आयोगको त पहिलो कुरो त यो आयोगको रिपोर्ट जुन आयो त्यो रिपोर्टको चाहिँ सार्वजनिक हुनुपर्थ्यो, त्यसको अध्ययन हुनुपर्थ्यो, एक्सपर्टहरूले महान्यायाधिवक्ताको राय पनि लिनु थियो, लिगल एक्सपर्टहरूको ओपिनियन लिनु पर्थ्यो।
के गरे भए प्रक्रिया मिल्थ्यो?
र त्यसपछि चाहिँ के छ अब कार्यान्वयनमा लैजाने रणनीति के हो, यसको त रणनीतिक योजना बनाउनु पर्ने छ नि साराका सारा।
वरिष्ठज्यू,
र यस कारण चाहिँ के छ यो एउटा के बुझेन भने यो एउटा रेकमेन्डेसन मात्रै हो। रेकमेन्डेसन भनेको तत्काल त्यो कार्यान्वयन हुने होइन, त्यसको लागि चाहिँ it required further investigation, criminal investigation. आयोग भनेको चाहिँ के छ भने यो क्रिमिनल इन्भेस्टिगेसन गर्ने होइन, त्यसले त ट्रेन्ड एनालिसिस गर्ने हो। हेर्नुहोस्, आयोगको दायरा जुन हुन्छ इन्क्वायरी कमिसन हो नि, यो त इन्क्वायरी कमिसन भनेको यो त पुलिस
उसलाई सिफारिस गर्ने अधिकार पनि दिने, अनि अहिले तपाईँले यस्तो व्याख्या गरेर हुन्छ, उसलाई के भनेको छ भने उसले अनुसन्धान गर्ने, तपाईँले भने जस्तो इन्क्वायरी गर्ने, तथ्य सबुत प्रमाण जुटाउने र त्यो अनुसार कुन कानुन आकर्षित हुन्छ त्यसको रेफरेन्स दिएर चाहिँ कारवाही सिफारिस गर्ने कामको दायित्व उसलाई राजपत्रमा सूचना निकालेर दिने राज्य सरकारले।
होइन
अनि अहिले आएर यो कुरा गरेर हुन्छ। कुरो के छ भने म तथ्यको आधारमा बोलिरहेको छु क्या, अब हो कि होइन तपाईँलाई थाहा होला, कानुनका नौसिङ भन्छन्, हामीलाई त के थाहा र होइन, एनजीओहरूलाई राजनीतिक कुरो थाहा छ, तपाईँहरूलाई कानुनको कुरो थाहा छ, हाम्रा दर्शक र हामीलाई थाहा भएको कुरो चाहिँ मैले तथ्य लिएर आएको छु है।
होइन होइन, तर एउटा यसले
वरिष्ठज्यू सुन्नुहोस्, तथ्यले के भन्छ भने नि, मुलुकी अपराध संहिता 2074 को दफा 181 को 1 र 182 र ज्यान सम्बन्धी प्रावधानको आधार बनाउँदै प्रतिवेदनले के भन्यो भने हत्या गर्ने मनसाय नभए पनि, ओलीजी र लेखकजीको हत्या गर्ने मनसाय नभए पनि के गम्भीर लापरवाही र कर्तव्य उल्लङ्घनका कारण मानिसको ज्यान गएकोले के गर्नु भन्यो भने मुलुकी अपराध संहिता 2074 को दफा 181 को 1 म पढेर सुनाउँछु है त।
तथ्य भन्नु
दफा 181 को 1 ले के भन्छ भने लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने। दफा 1 ले कसैले लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्नु हुँदैन र 2 मा उपदफा 1 बमोजिमको कसर गर्ने व्यक्तिलाई दफा 177, 178, 179 को अवस्थामा बाहेक 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना हुनेछ।
साँच्चीकै भन्यो भने यसमा यो दफाहरू नै त्यसरी आकर्षित हुँदैन। यसको थ्योरी नै अर्कै छ। यसको चाहिँ एउटा कमान्ड रेस्पोन्सिबिलिटीको थ्योरी हुन्छ। कमान्ड रेस्पोन्सिबिलिटी के हुन्छ भने कसैले पनि स्टेट अथोरिटीमा रहेको व्यक्तिले गैर कानुनी आदेश जारी गर्नु हुँदैन, गैर कानुनी आदेश पालन गर्नु हुँदैन। गैर कानुनी आदेशको कारणले गर्दाखेरि कसैको मृत्यु भएको छ भने यो चाहिँ लापरवाही हेलचेक्राइ भन्ने दफा आकर्षित हुँदैन। यो नै हास्यास्पद छ। यो जसरी यो जुन रेकमेन्डेसन छ नि त्यो चाहिँ कमान्ड रेस्पोन्सिबिलिटीको थ्योरी एउटा छ, त्यो फुल फ्लेज ज्यान मुद्दा लाग्छ।
यो त
अब यो चाहिँ के छ भने यो चाहिँ हेलचेक्राइ के हेलचेक्राइको कुनै त्यहाँ कुनै त एलिमेन्ट छ होइन?
प्रतिवेदनले भनेको छ त हेलचेक्राइ होइन।
प्रतिवेदनले भन्दैमा हुँदैन नि, होइन? सुन्नुहोस् न, हो त्यस कारण चाहिँ के छ भने यो प्रतिवेदनले के भन्यो भनेर भन्दा पनि
प्रतिवेदनले के भन्यो भने त्यसो भए त म यसो न अनुसन्धानको लागि पक्राउ पर्नु भएको छ, मुद्दा कमजोर रहला। तपाईँले भने जस्तो जुन कानुन आकर्षित हुनुपर्छ त्यो कानुन आकर्षित भएको छैन, मुद्दा कमजोर होला, उहाँ छुट्नु होला, चिन्ता के को हो एनजी?
होइन ठिक छ, तर होइन चिन्ता केही चिन्ता छैन। तर एउटा कुरा के छ भने कानुनी प्रक्रिया मिच्नु भएन।
चिन्ता प्रतिशोधको, राजनीतिक पूर्वाग्रहको।
कानुनी प्रक्रिया के हो भने अहिले चाहिँ उहाँलाई प्रहरीले त्यसलाई चाहिँ त्यसको स्टडी गर्नु पर्थ्यो, सरकारी वकिलको निगरानीमा चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढ्नु पर्थ्यो। सरकारी वकिलले त यो फाइलै हेर्न पाएको छैन, यो रिपोर्टै हेर्न पाएको छैन, यो प्रतिवेदनै हेर्न पाएको छैन, महानिरीक्षकले पनि हेर्न पाएको छैन। अनि यो चाहिँ डाइरेक्ट चाहिँ मन्त्री परिषदले चाहिँ कार्यान्वयन गर्छ, त्यसको त लिगल मेकानिजम छ नि। हेर्नुहोस्, यो कुरा चाहिँ सरकारको चाहिँ निर्णयमा कहीँ त्यो प्रतिबद्धता जनाएको छैन कि हामी 24 गतेलाई पनि एड्रेस गर्नेछौँ, क्रमशः गर्नेछौँ भनेर बोलेको छ र तपाईँले कसरी होइन गर्नु पर्ला भनेर हामीले अनुमान गरेर भयो?
गर्नु पर्ला नि त, नगरेर सुख भन्छन् नि मानिसहरू।
हो, गर्नुपर्ने भए बोल्ने थियो, त्यो निर्णयमा बोल्ने थियो क्रमशः हामीले
होइन, उसले भनेको त अन्यको हकमा चाहिँ यसो गरियो, सुरक्षा निकायको हकमा चाहिँ हामी यसो गर्छौँ,
होइन सुरक्षा निकायको बारेमा भन्यो, सुरक्षा निकायको बारेमा भन्यो, अर्को यो चाहिँ 3-4 जना होइन, कहाँ अन्यभित्र सबै पर्यो।
अन्यभित्र परिहाल्यो नि 24 पनि।
त्यसो भए अन्यभित्र पर्दैन होइन, पर्यो भन्ने बुझिँदैन, अन्य भनेर सबै पर्यो भनेर बुझिँदैन।
त्यही त पऱ्यो पऱ्यो भनेरै बुझौँ, सरकारलाई सरकारको सुविधा दिउँ न यतिखेर होइन।
कानुनको भाषामा क्याटेगोरिकली भन्नुपर्ने हुन्छ। कानुनमा अन्य भनेर जम्मै चाहिँ समेट्न मिल्दैन।
सुन्नु न, सुरक्षा निकायको हक बाहेक
एब्स्ट्र्याक्ट होइन, एब्स्ट्र्याक्ट आधारमा कानुन सुन्नु न, कानुन चाहिँ एउटा चाहिँ अमूर्त आधारमा, अस्पष्ट आधारमा, ब्ल्याङ्केट आधारमा चाहिँ कानुनले फङ्सन गर्दैन। त्यसको चाहिँ कङ्क्रिट बेसिस चाहिन्छ।
हजुर
यदि सरकारको यदि गुड फेथ हुन्थ्यो भने साँच्चीकै सरकारले एउटा रुल अफ ल नै स्थापित गर्न खोजेको भए, साँच्चीकै यो सरकारले चाहिँ यो चाहिँ दण्डहीनतालाई अन्त्य गर्न खोजेको भए, साँच्चीकै 23 र 24 गतेको जुन यत्रो विध्वंस भयो, जुन एउटा डेथ एन्ड डिस्ट्रक्सन जुन भयो, त्यसलाई साँच्चीकै सम्बोधन गर्न खोजेको भए सरकारले चाहिँ के छ भने एउटा कम्प्रिहेन्सिभ प्याकेज ल्याउँथ्यो। यो चाहिँ हलिउड, यो के भन्छ यसलाई, रबिनहुड स्टाइलले यो चाहिँ दुईजनाले गएर शपथ ग्रहण गर्न पाएको छैन, यो चाहिँ समातेर ल्याइहाल होइन।
भनेपछि हतार गर्यो सरकारले।
हतार त्यसमा पनि एउटा चाहिँ के छ भने यो पपुलिजम हो, यो यसले वर्क गर्दैन। रुल अफ लमा चाहिँ पपुलिजम डजन्ट वर्क, कानुनी लडाइँ हो, कानुनी
होइन, जे गरे पनि तपाईँलाई हुँदैन क्या, यो गरे पनि हुँदैन, त्यो गरे पनि हुँदैन होइन।
होइन जे होइन, म त कानुनको मान्छे होइन, कानुनको मान्छे एउटा
वरिष्ठ अधिवक्ताज्यूहरू अब अहिले पक्राउ नगरे भए पनि दण्डनीयता भयो, मन लाग्दै गर्यो, केही पनि गरेन, किन चाहियो बालन सरकार, किन चाहियो दुई तिहाई भन्नुहुन्थ्यो तपाईँहरूले।
होइन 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 मैले पक्र होइन होइन सुख होइन होइन, सरकारले के हो भने एउटा गुड फेथमा काम गर्नु पर्यो होइन, इक्वालिटी बिफोर ल हुन्छ।
जसो गरे पनि सुख छैन सरकारलाई होइन त। ल हुन्छ, ल म विषय लिएर आउँछु। हस्, त्यो भने के सरकारले गुड फेथमा काम गर्ने भने के हो?
एक थरी ल ब्रेकरहरू, एक थरी ल ब्रेकरहरू चाहिँ लाई चाहिँ कारवाही गर्ने, एक थरी ल ब्रेकरलाई चाहिँ उनीहरूलाई चाहिँ मद्दत गर्ने, उनीहरूलाई चाहिँ माया गर्ने, त्यस्तो गर्न मिल्दैन।
हस् हुन्छ, हस् हुन्छ, हस् हस्, म यो विषय लिएर आउँछु। प्रतिशोध कि न्यायको प्रारम्भ, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
प्रतिशोध कि न्यायको प्रारम्भ, यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका सांसद केन्द्रीय सदस्य ऐन महर र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग। ल, अब नेकपा एमाले के गर्ने? अब तपाईँहरू के अनुसन्धानै गर्न नदिने,
अनुसन्धान गर्न नदिने भन्ने छैन। यो पूर्वाग्रह र यो प्रतिशोधपूर्ण चाहिँ धरपकडलाई फिर्ता लिनु पर्यो। अनुसन्धान त गरोस् न, अनुसन्धान गरोस्, त्यो त गर्नु पर्यो।
छोडिहाल्नु पर्यो? केपी ओलीजीलाई ससम्मान रिहाई गरिदिनु पर्यो।
अविलम्ब रिहाई गर्नु पर्यो नि, अविलम्ब रिहाई गर्नु पर्यो। सुन्नुहोस् न, यदि सुन्नुहोस् न, आयोगले अघि जस्तो दिनेश सरले भन्नुभयो कि आयोगले सिफारिस गरेको कुरालाई सबैलाई मान्ने हो भने त पहिला त आफ्नोबाट सुरु गर्नु पर्यो नि।
गरेन सरकारले भने के गर्नुहुन्छ? नेकपा एमाले के गर्छ? त्यो तपाईँहरूको राजनीतिक विषय हो क्या।
गृहमन्त्री, त्यही त भन्दैछु, गृहमन्त्री यसको चाहिँ दायरामा आउँछ, इभन प्रधानमन्त्री यसको दायरामा आउनुहुन्छ होइन, तपाईँको पार्टीको सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति यसको दायरामा आउनुहुन्छ है।
अब कानुनको एउटा प्रक्रिया सुरुवात भइसकेपछि सुन्नु न, को को आउँछ त्यो दबाब दिनु पर्ला, त्यो दबाब दिनु पर्ला, दबाब दिउँ न।
त्यसकारण आफूबाट सुरु नगरिकन सिधै एउटा चाहिँ होइन अपोनेन्ट पार्टीको प्रमुख नेताका विरुद्धमा यो खालको चाहिँ जुन धरपकड र व्यवहार गरिएको छ, यो प्रतिशोधपूर्ण छ, यो पूर्वाग्रहपूर्ण छ, यो पूर्वाग्रह छ, यो प्रतिशोधपूर्ण छ।
यो पूर्व प्रधानमन्त्री तपाईँहरूको मात्र होइन भने नेकपा एमालेको प्रधानमन्त्री होइन क्या, नेपाल सरकारको प्रधानमन्त्री। एनजीलाई सम्झाउनै पर्यो, पूर्व प्रधानमन्त्री भनेको एमालेको मात्रै हुन्न क्या। पूर्व प्रधानमन्त्रीको हैसियतमा गरेको काममा अहिले अनुसन्धान सुरु गर्न खोज्या हो, अन्यथा केही पनि होइन।
अनि आफ्नो पार्टी सभापतिलाई किन नगरे त?
ल फेरि आफ्नो र अर्को भन्नुहुन्छ तपाईँ।
किन नगरेको? सरकार त सुन्नुहोस् न, सरकार त यतिखेर तेरो मेरो भन्ने हुन्छ र सरकार त यतिखेर नेपालीको हो नि, नेपालको हो नि, सबै नेपालीहरूको सरकार हो नि, सबै नेपालीहरूलाई सरकारले समान दृष्टिकोण राख्नुपर्छ पर्दैन?
23 गते जो प्रधानमन्त्री थियो सुरुवात भयो। ल अनि ल ल सुन्नुहोस् त, अब तपाईँहरू कानुनी प्रक्रिया अवरोध गर्ने हो,
कानुनी प्रक्रिया अवरोध होइन, हामी यसको राजनीतिक रूपमा प्रतिवाद गर्छौँ।
अब के गर्ने? प्रतिशोध भन्दा गए हुन्छ, यस्तै गरी अन्तर्वार्ता गर्दा गए हुन्छ, यो झडप गर्ने, यो खालको द्वन्द्वको सिर्जना गर्ने पहल र उतातिर किन तपाईँहरू अग्रसर हुनुहुन्छ?
ए त्यसो हामीले सडकमा जानै नपाउने, हाम्रा कुरा लिएर जानै नपाउने हो र?
आज झन्डै झन्डै तपाईँहरूले पत्रकार कुटिसक्नु भएको थियो है, कोही देख्नै नहुने होइन, अगाडि देख्नै नहुने।
कहाँ कुट्या छ पत्रकार? झन्डै झन्डै भने कहाँ कसलाई कुट्या देख्नुभयो?
च्यासलको आज दृश्य हेर्नु भएन?
ए मान्छे त मारेको छैन नि, आगो त लगाएको छैन नि कहीँ पनि होइन, कुनै होटलमा आगो लगाएको छैन।
तपाईँलाई सूचनाको कमी छ है, सूचनाको कमी छ तपाईँहरूलाई।
त्यो कसले पाउने? आगो लाउनु चाहिँ कसले पाउने कसले नपाउने हो?
ल एमाले कार्यकर्ताहरूको एमाले कार्यकर्ता यो आक्रोशको आधार के हो?
के हो तपाईँहरूको मापदण्ड चाहिँ के हो मलाई बताइदिनु न यति बेला।
यो ठिकै हो? तपाईँले भन्नुभयो कानुनी प्रक्रिया पुगेन, सबै तथ्यहरू केलायौँ हामीले होइन, यही होला नि त, बहस गर्ने होला नि त, संवाद गर्ने होला नि त होइन। झनै पत्रकारलाई च्यासलमा आज कुटियो, त्यहाँ केही गरे आएन पत्र, जे छ त्यो देखाइरहेका छन् होइन।
होइन, पत्रकारले कुट्ने कुरा त अब यो त निन्दनीय हो, पत्रकारले कुटिनु हुँदैन। पत्रकार भनेको त एउटा न्युज
कुटेको छैन नि, झन्डै भन्ने शब्द प्रयोग नगर्नु न, त्यो
मैले त्यो त झन्डै
कलेक्सनलाई यो त मलाई
सबैले राम्रो व्यवहार गर्नु पर्ला नि त।
कुट्नु चाहिँ पाइन्छ, तपाईँलाई झन्डै कुटेर पठाउँ म यहाँबाट, हुन्छ मिल्छ एनजी, म तपाईँलाई झन्डै झन्डै कुटेर पठाउँ।
झन्डै कहाँ कुटेको छ भने कुटेको छ र झन्डै भनेर हुन्छ र, झन्डै भनेर हुन्छ र, हातपात होइन।
ल हातपात गरेर तम्सिने, त्यहाँबाट पत्रकार पछाडि नहटेको भए
पत्रकारले पनि सही ढङ्गले, पत्रकारले त सही ढङ्गले पनि त प्रस्तुत हुनु पर्यो नि। आग्रह पूर्वाग्रह राखेर प्रश्न गर्न पाइन्छ?
ए असही ढङ्ग पत्रकार असही ढङ्गले प्रस्तुत भयो भने एमालेको कार्यकर्ताले धम्क्याउने, ए एमाले कार्यकर्ता धम्क्याउने।
ए पत्रकार चाहिँ जसरी पनि प्रस्तुत हुने, जसरी जे पनि बोल्न पाउने, जे पनि भन्न पाउने हो र?
ल पत्रकारले त्यसो गर्यो भने त्यसलाई तत्निकायो होला नि त।
अनि त्यसो नभन्नुहोस् त भन्न नपाउने र?
ए बाबा एनजी, ए भनेपछि ट्राफिक नियम मिच्यो भने ट्राफिकले कुट्न खोज्ने, पत्रकारले गर्यो भने त्यो अगाडिले कुट्न खोज्ने, तपाईँहरू कुन यसमा बहस नगर्नु भयो,
पत्रकारलाई के भन्नै नपाइने हो? कुट्ने कुरा गलत हो ठिक छ, तर भन्नै नपाइने हो र के? भन्नै नपाइने हो के?
होइन,
ल भयो यसमा
पत्रकारलाई के भन्नै नपाइने हो?
कुट्ने कुरा कुट्न
यसो नगरौँ
बहसै नगर्नु,
पनि भएन, यसो छ, पत्रकारले कुट्न पनि भएन,
पनि नपाइने, यसरी नबोल्नुहोस् पनि भनेर नपाइने र? हिजो तपाईँले सुन्नुहोस् न, हिजो
सुन्नु ल, यस्तो
दुर्व्यवहार पनि गर्नु भएन।
तपाईँले त्यो विषयमा त प्रश्न गर्नुभयो नि।
खालको बहस नै नगर्नु एनजी तपाईँसँग होइन, यस्तो बहसमा त के समय दिनु तपाईँलाई?
हिजो राष्ट्रपति सुन्नु न, मलाई एउटा कुरा, हिजो शपथ ग्रहणमा तपाईँले हेर्नुभयो होला होइन, अमरेश कुमार सिंहको एउटा चाहिँ बाइट हेर्नुभयो, के भन्नुभयो भन्दा उहाँले एउटा पत्रकार, तपाईँ त काङ्ग्रेसको पत्रकार भन्नुभयो, त्यो विषयमा तपाईँले केही प्रश्न उठाउनु भयो नि त होइन?
यस्तो होइन, शाब्दिक प्रतिवादमा
प्रश्न गर्दा गर्दा अनि आज चाहिँ तपाईँको मान्छेले के गर्दा यसरी नबोल्नु यसरी नबोल्नुहोस् भन्दाखेरि,
त के भयो र, शब्दले प्रतिवाद गर्नुला नि, शब्दले जवाब दिउला नि। तपाईँले त्यो के दृश्य हेर्नु भएको छैन, के तपाईँ गलतलाई सही बनाउनु खोजिरहनु भएको?
यसरी नभन्दा यसरी नगर्नुहोस् भन्दा चाहिँ झन्डै कुटिया हुन्छ भने के बोल्नै नपाउने हो र पत्रकारसँग?
तपाईँलाई थाहै रहन्छ नि, थाहै रहन्छ, तपाईँलाई थाहै रहन्छ त्यो आक्रोश, त्यो मनमा त्यो अहङ्कार के देखिएको थियो त्यो थाहै रहन्छ।
किन त्यो देखिए
ल दिनेश के हो त भने अब देश द्वन्द्वतिर गएको हो।
होइन, यस्तो छ, अब यो कानुनलाई चाहिँ कडाइका साथ कार्यान्वयन गर्नै पर्छ। हेर्नु, दण्डहीनतालाई अन्त्य गर्नै पर्ने हुन्छ। खालि हाम्रो चाहिँ के छ भने कसैले पनि, त्यस कारण मैले सुरुमै भने यो चाहिँ आन्दोलन गर्नु, बखेडा गर्नु त्यो जरुरी छैन, त्यो गर्नु हुँदैन। के छ भने लको प्रक्रिया यदि मिलेको छैन भने त्यसलाई कोर्टमा च्यालेन्ज गरौँ होइन, र यसलाई चाहिँ के छ भने त्यसलाई लिगल एउटा करेक्सनको बाटोमा
हो। ल मलाई यो कुरो कोर्टमा च्यालेन्ज हुन्छ, मन्त्री परिषदले गरेको निर्णयमा अन्यको हकमा यसो, सुरक्षा निकायको हकमा यसो भन्ने गरे कोर्टमा च्यालेन्ज हुन्छ हुँदैन?
हो। त्यो त कम्प्लिट चाहिँ के छ भने डिस्क्रिमिनेटरी छ।
हो, विभेदपूर्ण छ भने कोर्टमा च्यालेन्ज हुन्छ,
एक्ज्याक्टली त्यो डिस्क्रिमिनेटरी छ, जान सक्छ, कोर्टमा च्यालेन्ज हुनसक्छ, अफकोर्स जान सक्छ।
यसमा मुद्दा जान्छ। मन्त्री परिषदको नीतिगत कुनै पनि निर्णय अदालतमा पुनरावलोकन हुन्छ?
होइन, नीतिगत छैन, च्यालेन्ज हुन्छ, च्यालेन्ज हुन्छ, च्यालेन्ज।
हुन्छ।
नीतिगत निर्णयले यदि डिस्क्रिमिनेटरी छ, त्यसले चाहिँ भेदभावपूर्ण निर्णय छ भने त्यो चाहिँ कोर्टमा च्यालेन्ज हुनसक्छ र अदालतले के हेर्छ भने कुनै पनि गभर्मेन्टको निर्णय त्यो चाहिँ तर्कपूर्ण हुनुपर्छ, औचित्यपूर्ण हुनुपर्छ, विवेकपूर्ण हुनुपर्छ। यदि कुनै पनि निर्णय र त्यसले फेयरनेस क्रिएट गर्नुपर्छ, अनफेयर जस्तो यो अनफेयर भयो नि त, एक थरीको हकमा एउटा, अर्को थरीको हकमा अर्को, होइन।
ल मुद्दा लिएर जानुहोस् न तपाईँहरू भोलि नै, भोलि खुला छ, आइतबार छ होइन।
त्यो त अब साथीहरू जालन्। अब भोलि जस्तो भन्नुहोस् न, मैले थाहा पाएअनुसार भोलि मसँग कुरा पनि फोन पनि गर्नुभएको थियो, हेबियस कर्पसको रिट जाँदैछ,
कसले फोन गर्नुभएको थियो? बन्दी प्रत्यक्षीकरणको रिट लिएर जाने तयारीमा छन् फेरि।
बन्दी प्रत्यक्षीकरणको रिट जाँदैछ। अब भोलि अदालत, जिल्ला अदालतमा पनि यो पेस हुन्छ। जिल्ला अदालतमा म्याद थपको लागि जाँदाखेरि पनि बहस हुन्छ, त्यहाँ पनि यो कुराहरू सबै राख्न पाइन्छ, यो कुरा त्यहाँ बहस हुन्छ। त्यस कारण चाहिँ के छ भने यसको लिगल च्यानलहरू, लिगल बाटाहरू, लिगल एभेन्युजहरू छ।
ल अबको प्रक्रिया के हुन्छ सुन्नुहोस् त। एमाले राजनीतिक ढङ्गबाट गर्ने यो खालको प्रतिवाद एकातर्फ छ, कानुनी प्रतिवाद चाहिँ के हुन्छ? भोलि नै नेकपा एमाले नजिक रहेका वरिष्ठ अधिवक्ताहरू बन्दी प्रत्यक्षीकरणको हेबियस कर्पसको तपाईँले भन्नुभयो त्यो रिट लिएर जान्छन् होइन, भोलि अनि के हुन्छ?
अब यस्तो छ, भोलि दर्ता हुन्छ। अब कहिलेकाहीँ हेबियस कर्पसको रिट यो फर्स्ट आवरमा दर्ता भयो भने कहिलेकाहीँ सेकेन्ड आवरमा सुनवाई पनि गरिदिन्छ। त्यसको चाहिँ किन यो अर्जेन्ट रिट हो होइन।
हजुर, बन्दी प्रत्यक्षीकरणको रिटमा के हुने सम्भावना हुन्छ?
बन्दी प्रत्यक्षीकरणको रिटमा अब सरकारले चाहिँ यो चाहिँ जुन डिटेन्सन हो यो लफुल छ, यो जस्टिफाइड छ भनेर सरकारी पक्षले चाहिँ स्थापित गर्न सक्नुपर्ने हुन्छ। र निवेदकले के स्थापित गर्नुपर्ने हुन्छ भने यो डिटेन्सन जुन छ, यो जुन गिरफ्तारी छ, यो चाहिँ गैर कानुनी छ, अनलफुल छ, यो चाहिँ बदनियतपूर्ण छ भन्ने कुरा देखाउनु पर्ने हुन्छ। अर्को कुरा के छ भने भोलि जिल्ला अदालतमा चाहिँ सरकार पक्षले म्याद थपको लागि, किनभने 24 घन्टाभन्दा बढी अदालतको अथराइजेसन बिना कसैले पनि थुनामा राख्न पाइँदैन।
पाइँ हो।
24 घन्टा भोलि लाग्छ, भोलि पेस गर्नुपर्ने हुन्छ। र सरकारी पक्षले अदालतलाई कन्भिन्स गर्न सक्नुपर्छ कि होइन, यो चाहिँ जुन प्रमाण हामीसँग छ त्यो प्रमाणले चाहिँ यो अनुसन्धान प्रक्रियालाई अगाडि बढाउनलाई पर्याप्त छ र जरुरी पुर्जी, पक्राउ पुर्जी जारी गर्नुपर्ने यो अवस्था विद्यमान थियो भन्ने कुरा स्थापित गर्न सक्नुपर्छ। यो मजाक होइन। यो
भनेपछि त्यो स्थापित भयो भने चाहिँ म्याद थपेर केही दिन हिरासतमा राख्ला होइन?
या अदालतले यदि म्याद थपेन भने,
होइन होइन भने
रिहा गर्नुपर्ने हुन्छ, किनभने अदालतको अथराइजेसन बिना होइन।
रिहा गर्नुको अर्थ चाहिँ फेरि अनुसन्धान जारी रहन्छ नि होइन?
अनुसन्धान त अगाडि बढ्न सक्छ, किनभने थुनामै राखेर हेर्नुहोस्, अदालतले धेरै मुद्दामा के पनि बोलेको छ भने थुनामै राखेर अनुसन्धान गर्नुपर्छ भन्ने पनि छैन। किनभने कुनै पनि व्यक्ति जब भागेर जाँदैन, प्रमाणहरूमा कुनै एक्सेस छैन, प्रमाणहरू मेटाउँदैन भने त्यस्तो व्यक्तिलाई अनिवार्य रूपमा थुनामै राख्नुपर्छ। किनभने bail is rule, jail is exception भन्छ, बुझ्दैन?
त्यही त। ओहो ल rule ल
Bail is rule, jail is exception भन्छ। थुनामा राख्ने कुरा चाहिँ एक्सेप्सन हो।
ल।
थुनामा राख्ने कुरा चाहिँ के छ भने राज्यले चालेको एउटा एक्स्ट्राअर्डिनरी स्टेप हो। हाम्रो संविधानले मान्छेको लिबर्टीलाई, इन्डिभिजुअल लिबर्टीलाई एउटा चाहिँ एकदमै प्रेसियस, एकदमै मूल्यवान ठानेको छ। त्यस कारण चाहिँ के छ भने एकदमै अति आवश्यक नभइकन, एउटा चाहिँ त्यसको अर्जेन्सी नभइकन नागरिकको स्वतन्त्रतालाई त्यसै
तर फौजदारी अघिमा त थुन्ने र सुन्ने खालकै अभ्यास भइराखेको छ।
होइन, ठिकै छ। तर अब अहिलेको
ठिकै कसरी हुन्छ, बेठिक त्यहीँबाट छ नि तपाईँको कुरा सुन्ने भने।
होइन बेठिक त्यो होइन, मैले भन्न खोजेको के छ भने अब कतिपय कुरा जुन जुरिस्प्रुडेन्स अहिलेको दुनियाँमा छ, अहिलेको चाहिँ liberalization of the criminal justice process, democratization of criminal justice process, त्यस कारण चाहिँ अहिलेको ट्रेन्ड के छ भने व्यक्ति जस्तो अहिलेको संहितामा पनि छ नि, प्रमाणहरू मेटाउँदैन भने हाजिर जवानीमा छोडेर, हाजिर जवानीमा पनि छोडेर
तर दिनेशजी तपाईँले यसो भन्दै गर्दा मलाई त्यो 23 गते याद आइरहेछ क्या। तपाईँले यसो भन्दै गर्दा नि कानुनका यो कुराहरू पल्टाउँदै गर्दा 23 गते हामी त्यो घटनामा आफै प्रत्यक्ष प्रसारणमा थिएँ, स्टुडियोबाट बोल्दै थिएँ, त्यहाँ हाम्रो रहेको खबरदाताले भन्दै थियो कि यहाँ त यति धेरै रगत बगिरहेको छ, छाती र टाउकोमा ताकी ताकी गोली हानिराखेको छ, भित्ताभरि रगतै रगत गिदी नै गिदी छरिएको छ, नभए त्यस्तै रहेछ।
हजुर होइन, त्यो त हेर्नुहोस् एउटा 23 गतेको जुन 23 गतेको एकाउन्टेबिलिटी पनि खोजिनुपर्छ।
त्यो खालमा नेतृत्व को थियो भन्दा केपी ओलीजी, सुन्नु सुन्नु, केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। अनि उहाँको त्योभन्दा पछाडिको अभिव्यक्तिहरू हेर्ने हो भने
हेर्नु, यसमा हामी यसमा कुनै दुविधामा नबसौँ। 23 गतेको पनि फुल एकाउन्टेबिलिटी स्थापित हुनुपर्छ, 24 गतेको पनि चाहिँ के छ फुल एकाउन्टेबिलिटी। हेर्नुहोस्, अपराध चाहिँ के छ भने यो वा त्यो बहानामा चाहिँ के छ अदण्डित रहनु हुँदैन, त्यसले उन्मुक्ति पाउनु हुँदैन, अनिवार्य रूपमा चाहिँ के छ भने कानुनको दायरामा ल्याउनै पर्छ।
ल
तर यहाँ हाम्रो चिन्ता के हो भने यो पिक एन्ड चुज भयो, सेलेक्टिभ जस्टिस भयो। एक थरीलाई चाहिँ के छ भने कम्प्लिट उन्मुक्ति दिने, एक थरीलाई मात्रै टार्गेट गर्ने।
तपाईँले कसरी भनिरहनु भएको छ कम्प्लिट उन्मुक्ति दिने?
होइन, अहिले सुन्नुहोस् न, 24 गतेको बारेमा केही बोलियो जस भन्नु अहिले उहाँले एउटा कुरा 24 गतेको बारेमा होइन, सुन्नुहोस् न, तपाईँले जस्तो शङ्काको सुविधा दिनुभयो कि होइन 24 गतेको पनि गर्ला, तर गर्ला भनेर कानुनमा
त्यसो गरेर पाउँछ होला, त्यसो गरेर पाउँछ, न आयोगले पाउँछ न यो सरकारले पाउँछ नि। अनि एमाले कार्यकर्ता यसरी उत्रियो हुन्छ नि त 24 गतेको गरेन भने त होइन। र आज जसरी उत्रिरहनु भएको छ दबाब बढाए हुन्छ नि सबै मिलेर होइन।
होइन, तर पनि सरकार यत्रो मेजोरिटी, यत्रो भोट लिएर आएको छ त कमसेकम रुल अफ लका प्रति प्रतिबद्धता हुनु पऱ्यो नि त।
ल एमजी
24 गतेको बारेमा हिजै बोल्नु पर्थ्यो नि। 23 गतेको यो हामीले यो गऱ्यौँ, 24 गतेको पनि त अध्ययन समिति गठन गर्थ्यो, यसको छानबिन समिति गर्थ्यो, केही त बोल्नु पर्थ्यो नि, केही पनि बोलेन भनेपछि त्यसलाई उन्मुक्ति दिन खोजेको भन्ने अर्थ लाग्दैन।
अब भोलि
गर्ला भनेर हामीले त्यो डाउट, बेनिफिट अफ डाउट दिन मिल्दैन।
अब भोलि बन्दी प्रत्यक्षीकरणको रिट लिएर गइसकेपछि अदालतप्रति तपाईँहरू विश्वास गर्नुहुन्छ नि होइन?
अवश्य पनि यसो नि हाम्रो
अदालतप्रति विश्वास गर्नुहुन्छ नि? कति सुन्दर अवसर आउँछ है। अघि वरिष्ठ अधिवक्ता भनिदिनुहुन्थ्यो, बन्दी प्रत्यक्षीकरणको रिटमा लगिसकेपछि अब सरकारले के गर्नु पर्यो भने ओलीजीलाई पक्राउ गर्नुपर्ने आधार छ भनेर पुष्टि गर्नु पर्यो, होइन भने ओलीजी ससम्मान रिहा हुनुहुन्छ।
सुन्नु न, हामीले यसमा
तपाईँहरू भनिरहनु भएको छ प्रतिशोध पूर्ण भयो। त्यसो भए त अदालतलाई विश्वास गर्ने हो भने त अदालतको भोलिको त्यो एउटा सानो निर्णयसम्म पर्ख्यौँ।
हामी कानुनी प्रश्नहरूको हल कानुनी बाटोबाटै गर्छौँ। यसमा प्रश्न हुनु जरुरी छ। मिडिया, सबै नागरिक समाज, तपाईँहरू सबै कानुनी प्रश्नहरूको हल कानुनी बाटोबाटै गर्छौँ। जस्तो अघि वकिल साहबले भनिसक्नुभयो, हामी यस विषयमा कानुनका अरू ज्ञाताहरूसँग, कानुनका अरू अध्येताहरूसँग, कानुन विज्ञहरूसँग पनि छलफल गर्छौँ र कानुनी प्रश्नहरू कानुनको माध्यमबाटै हामी, अदालतको माध्यमबाटै हामी हल गर्छौँ। तर राजनीतिक प्रश्नहरू हामी अदालत जाँदैनौँ। राजनीतिक प्रश्नहरू हामी सडकबाट दिन्छौँ, संसदबाट दिन्छौँ, हामी बहस गर्छौँ, त्यसका लागि जस्तोसुकै परिस्थितिको पनि सामना गर्छौँ। राजनीतिक पूर्वाग्रह, राजनीतिक प्रतिशोध, जे परिस्थिति आइलाग्छ त्यसको सामना गर्छौँ।
सडकमा आगो बाल्छौँ, टायर बाल्छौँ, चर्का नारेबाजी गर्छौँ होइन, जो जो देखे त्यसलाई कुटु कुटु जस्तो गर्छ होइन।
मैले भने त्यो टायर बाल्ने चाहिँ के, टायर बाल्ने चाहिँ छुट चाहिँ त्यो रासोपालाई मात्रै हो, त्यो टिओबीलाई मात्रै हो होइन, त्यो उसलाई मात्र हो।
तपाईँहरूलाई हो नि होइन, काठमाडौँको रेलिङ र त्यो बेलाको टेलिफोन बुथहरू कसले भत्का?
घर त्यो कसलाई कसलाई हामी संसद, एउटा कुरा चाहिँ बुझ्नु तपाईँ, हामी संसद भवन जलाउँदैनौँ, न्यायालय जलाउँदैनौँ हामी है।
एमालेकै कार्यकर्ताले भत्का हो नि, हामीलाई थाहा छैन र।
हामी चाहिँ कहीँ पनि संसद सिंहदरबार पनि जलाउँदैनौँ हामी, होइन, हामी जलाउँदैनौँ, केही पनि गर्दैनौँ।
टाउको र छातीमा गोली हानी हानी मार्दाखेरिको प्रधानमन्त्री को थियो?
तर हामी हाम्रो चाहिँ अधिकारका लागि, हाम्रो प्रतिशोध र पूर्वाग्रहका लागि, कानुन राज्य स्थापनाका लागि होइन, हामी लडाइँ लड्छौँ, त्यसको चाहिँ हामी जवाब दिन्छौँ।
त्यही त, यो सडकमा बवन्डर गर्नुको सट्टा कानुनी लडाइँ लडे भइहाल्थ्यो, भोलि प्रत्यक्षीकरण गरे भइहाल्थ्यो।
ए बवन्डर हुन्छ, हामीले गरेर चाहिँ बवन्डर भयो। हिजो
अर्कोलाई गरेर नै भनिरहेको छौँ हामीले, सुन्नुहुन्न, सुन्नै हुन्न उहाँले।
त्यो माइती घरमा चाहिँ यसै
अरूलाई पनि हामी त्यही भनिरहेका छौँ, सबैलाई भन्ने यही हो क्या, जो जसले बवन्डर गर्छ किन गरे हो बवन्डर भनेर सोध्ने हो क्या, हामी सोधिरहेका छौँ।
भन्नु न, अरू सबैलाई पनि भन्नु। त्यो बवन्डर होइन क्या सुशीलजी, त्यो चाहिँ आफ्नो अधिकारका लागि, आफ्नो हकका लागि, आफ्नो मूल्य, राजनीतिक मूल्य मान्यता स्थापनाका लागि लडेको कुरा, सङ्घर्ष गरेको कुरा कसरी बवन्डर भन्नुहुन्छ तपाईँले?
तपाईँले यो देशमा सुन्नु न, यो देशमा अदालत छैन, अदालत छ नि होइन।
त्यसो राजनीतिक दलहरू सबै खारेज गरे भइगयो त, अदालत भयो भने त
भोलि बन्दी प्रत्यक्षीकरणको उसमा गइएको छ नि त, जाने कुरो छ नि त होइन।
राजनीतिक दलहरू सबै खारेज गरौँ त, त्यसो भए अरू सबै कुरा खारेज गरौँ।
ए राजनीतिक दलहरूले चाहिँ अहिले
राजनीतिक दलहरू राजनीतिक गतिविधि गर्न नपाउने, कुनै कुराको प्रतिवाद गर्न नपाउने, कुनै कुराको त्यो राजनीतिक गतिविधि होइन त, विरोध गर्ने कुरा राजनीतिक गतिविधि हो नि।
केलाई राजनीतिक गतिविधि भने तपाईँहरूले केलाई चाहिँ राजनीतिक गतिविधि भने? अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट लिएर जाने चाहिँ त्यो चाहिँ एउटा गतिविधि होइन, दलले गर्नुहुन्न त्यो चाहिँ।
त्यो पनि एउटा पाटो छ, कानुनी पाटो भयो नि त्यो।
यसको कुनै तुक छ वरिष्ठज्यू?
यसमा चाहिँ सुन्नु न, तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु।
म तपाईँलाई रोकेँ होइन।
यो जे घटना घटाइएको छ, जे काम गरिरहेछ, यो चाहिँ कानुनी पर्सपेक्टिभबाट मात्रै छ त? छ त छ, छैन नि। लिगल पर्सपेक्टिभबाट मात्र होइन, यो पोलिटिकल आग्रहका आधारमा, पोलिटिकल मान्यताका आधारमा होइन, राजनीतिक चाहिँ प्रतिशोधका आधारमा गरिएको घटना हो है, गरिएको घटना हो।
हिजो रविजीलाई त्यही थियो, हिजो रविजीलाई ठ्याक्कै यो प्रश्न आएको थियो क्या, यो रविजीलाई हिजो ठ्याक्कै प्रश्न आएको थियो नि।
रविजीको के हो, रविजीका बारेमा छलफल गरौँला नि, अहिले यसै विषयमा छलफल आउनु न।
ए तपाईँ त जनताको प्रतिनिधि हो नि तपाईँ होइन, जनताको प्रतिनिधि हो नि, आफ्नो अध्यक्षको मात्रै विषयमा कुराकानी गर्ने, अरूको चाहिँ सोध्ने बोल्ने नहुने भन्ने हुन्छ र भने।
रविजी र यो आकाश पातालको भिन्नता छ। र के हो यो चाहिँ होइन, रविजीको सन्दर्भ फरक हो नि त। रविजीको त पीडितहरूले चाहिँ उजुरी हालेको हो नि होइन।
अनि यहाँ चाहिँ पीडितले मात्रै होइन, यहाँ त पीडित मात्रै होइन, यहाँ सुन्नु यहाँ त पीडितले होइन, आयोग गठन गरेर त्यो 76 जनाको मृत्युको जिम्मेवारीका लागि त अनुसन्धान गरे हो क्या।
रविजीको पीडितहरूले उजुरी हालेपछि वकिल साहबलाई सोध्नु न, पीडितहरूले उजुरी हालेपछि, पीडितहरूले चाहिँ जाहेरी दिएपछि सरकारले छानबिन नगर्ने त अहिले जस्तो ड्यु प्रोसेसको कुरा गर्नुभयो नि उहाँले, ड्यु लिगल प्रोसेसको कुरा गर्नुभयो नि। लिगल प्रोसेस त जसलाई पनि छानबिन गर्नु पायो, जसलाई पनि अनुसन्धान गर्न पायो नि राज्यले।
एनजी सुन्नु न, यहाँ त ज्यान मान्छे हत्याको विषय आएको छ क्या यहाँ,
मान्छे हत्याको विषय त जसले गर्यो गरे भइगयो त नि।
त्यही त यहाँ आरोप आएको छ त।
तथ्य ल्याउनु भयो, केपी ओलीले हत्या गर्नुभयो र केपी ओलीले बन्दुक चलाउनु भयो र केपी ओलीले बन्दुक चलाउनु भयो, अनुसन्धान गर्ने निकाय होइन नि हामी, तर तथ्य ल्याउनु पर्छ पर्दैन अनुसन्धान गर्ने निकायले।
त्यो त तपाईँहरू त्यो भन्ने अनुसन्धान गर्ने निकाय तपाईँ हो, अदालत तपाईँ हो, सबै एमाले हो, सबै एमाले हो।
उहाँले आदेश दिएको कुरा, उहाँले हान भनेको कुरा, उहाँले कोही निर्णय गरेको कुरा, उहाँले कुनै लिखित आदेश दिएको कुरा तथ्य र प्रमाण ल्याउन सक्छ सरकारले?
ल दिनेशजी, यो सर्वसत्तावादी सोच छ नि कुनै पनि दल, मैले अहिले एमालेसँग प्रश्न गर्दा उहाँलाई एमालेलाई मात्रै सोध्यो भन्ने लागिरहेको छ। हिजो हामीले रासोपालाई यो गरे, अब भोलि पनि गर्ने हो। सबैभन्दा बढी प्रश्नको अब उ त घनको प्रहार त हामी अबको ठुलो भन्नेलाई गर्छौँ, जो शक्ति सम्पन्न छ त्यसलाई गर्ने हो। रासोपाले बेहोर छ। यतिखेर एनजिओहरूको यो जुन सोच छ नि यो ठिक छ, रासोपा पनि देखिन्छ, माओवादीमा हिजो देखिएको थियो, काङ्ग्रेसमा देखिन्छ, एमालेमा देखिन्छ, हामीले जे गऱ्यौँ ठिक गऱ्यौँ, हामी जे गरेका ठिक गरेका, त्यो होइन कि यो चाहिँ ठिक छ।
होइन, कोही एउटा यस्तो छ, कोही पनि प्रश्नभन्दा माथि छैन, प्रश्नहरू उठ्छ, कानुनभन्दा माथि पनि छैन, प्रश्नभन्दा माथि छैन।
यो कानुनभन्दा माथि छैन, प्रश्नभन्दा माथि छैन, प्रक्रिया केही नमिले नै मूल खालको उद्देश्य लिने हो भने त्यो काम त गर्न पाइएला नि त।
हो, हरेक मान्छे, हरेक चाहिँ राजनीतिक दल त झनै पब्लिक इन्स्टिट्युसन हो, त्यसमा पनि सत्तारूढ दल त झनै पब्लिक इन्स्टिट्युसन हो र त्यसमा पनि के हो भने त्यसले गरेका हरेक गल्तीहरूको बारेमा खबरदारी गर्ने, औल्याउने, पिपुलमा त्यसलाई चाहिँ एकाउन्टेबल बनाउने त्यो काम त गर्नै पर्यो। त्यस कारण अब अहिले के देखियो भने अहिले अब दुई तिहाईको बहुमत उहाँहरूसँग छ, त उहाँहरूले के बुझ्नु पर्यो भने यो दुई तिहाईको जुन बहुमत हामीलाई छ त्यो चाहिँ के छ भने विधिको शासनलाई अझै मजबुतीकरण गर्नका लागि हो, यो चाहिँ लोकतन्त्रलाई अझै सबलीकरण गर्नको लागि हो, यो भनेको चाहिँ एकाउन्टेबिलिटी मेकानिजमलाई स्ट्रेन्थ गर्नको लागि हो, डेभलपमेन्टलाई डेलिभर गर्नको लागि।
ल
यो भनेको स्वेच्छाचारिताको लाइसेन्स होइन।
ल त्यसो हो भने अब एउटा कुरा, अब एमाले के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ तपाईँको दृष्टिकोणमा ल भन्नुहोस्।
यो कुरा चाहिँ उहाँहरूले पनि बुझ्नु जरुरी छ।
अब चाहिँ के गर्ने? अब भोलि बन्दी प्रत्यक्षीकरणको रिट जाला, एउटा निर्णय अदालतबाट आउला,
होइन, यो मेरो विचारमा चाहिँ के छ भने अब कानुनकोले जुन जुन एभेन्यू दिएको छ अफकोर्स त्यसलाई त कुनै पनि कसर बाँकी राख्नु हुँदैन। No stone has to be unturned कानुनी लडाइँको लागि त्यो चाहिँ गर्नुपर्छ। अब यो चाहिँ कानुनी प्रक्रियामा चाहिँ के हो भने अब यो चाहिँ जुलुस निकाल्ने, नाराबाजी गर्ने त्यो कुरा चाहिँ त्यति शोभनीय हुँदैन। ललाई आफ्नो काम गर्न दिउँ, आफ्नो कोर्स पुरा गर्न दिउँ, त्यसलाई दबाबमा नराखौँ। र
सडकको दबाब फेरि अदालतमा पर्ने होला, त्यसको दबाब
त्यही त त्यसै कारण म के भन्छु भने अदालतलाई त्यो दबाबमा नराखौँ। यदि चाहिँ यो अनलफुल पर्न सक्छ नि, अदालत पनि त आखिर त्यहाँ पनि त ह्युमन बिइङहरू नै छन् होइन, त्यो आखिर अदालत पनि त यही समाजको एउटा इन्स्टिट्युसन त हो नि।
अदालत दबाबमा पर्छ सडकको।
त्यसकारण प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा अदालतलाई त्यो प्रेसरमा नपारौँ होइन। के गरौँ भने त्यहाँ चाहिँ किनभने कानुनको अदालतको सबैभन्दा ठुलो आधार भनेको तर्क र कानुन हो, प्रमाण हो।
ल हो, म एनजीलाई
त त्यो त्यहाँ फुल फ्लेज रूपमा चाहिँ राख्न पाइन्छ, भन्न पाइन्छ, त्यो लडाइँ लड्न पाइन्छ। त्यहाँ भएका सबै बाटाहरू चाहिँ के छ भने सबै एभेन्युजहरूलाई एक्सप्लोइट गरौँ, युज गरौँ, प्रयोग गरौँ। त्यहाँ चाहिँ त्यसमा चाहिँ कुनै कसर नराखौँ र त्यसबाट जस्टिस हुन्छ।
एनजी तपाईँहरूलाई के लाग्छ अहिले जे जे सरकारले
तर अब एउटा कुरा के छ भने अनुसन्धानै हुन हुँदैन भन्ने कुरालाई ब्लक गर्न खोज्ने त्यो चाहिँ उचित हुँदैन।
तपाईँहरू चाहिँ त्यो गरे योगदानको फेरि ब्याज खान खोज्नुहुन्छ कि, त्यहाँनिर चाहिँ हाम्रो आपत्ति र प्रश्न हो क्या। प्रश्न चाहिँ के हो भने उहाँले जे जति राम्रो काम गर्नुभयो सदाशयता छ, उहाँप्रति सम्मान छ। हेर्नुहोस् त, भर्खर पिताको मृत्युको बर्खी बारेको सेतो कपडामा देखिरहेका छौँ, एउटा भावनात्मक कुरा, मानवीयताले भन्ने कुरा एकातर्फ छ। तथापि 23 गतेको घटना सम्झने, त्योभन्दा पछाडिको उहाँको असंवेदनशीलता नदेखेको होइन नि, हामीले देखाएको हो नि हाम्रो दर्शकहरूलाई होइन, त्यो हामी चाहँदैनौँ थियो क्या। त्यतातर्फ जे उहाँले जे गर्नुभयो, जे कर्म गर्नुभयो, राम्रो कर्मप्रति हाम्रो सम्मान छ सदैव। ओलीजीप्रति निरपेक्ष रूपमा हामी विरोध गरिरहेका छैनौँ, कसैप्रति पनि त्यो गर्दैनौँ हामी। उहाँप्रति किन गर्नु परेको छ? त्यो अनुहार देख्दै गर्दा, पिताको बरकी बार्दै गर्दा मान्छेलाई पर्ने त्यो चोट त्यो पनि देख्छौँ हामी होइन। त त्यसो भन्दै गर्दा 23 गते जे भयो त्योभन्दा पछाडि उहाँको अभिव्यक्ति तपाईँहरू जसरी उचाल्नुभयो नि होइन, उहाँलाई त्यो समग्र कर्मको फल भोगिरहनु भएको छ। अब के लाग्यो त? राम्रो कर्मको फल भोग्नु भयो। केपी बा I love you भन्ने ट्रेन्ड चलेकै थियो कुनै समय नेपालको सामाजिक सञ्जालमा जेरो हेटर केपीजी हुनुहुन्थ्यो, कसैले हेट गर्दैन थियो होइन। अब आज यो अवस्थामा उहाँले आफ्नै कर्मले पुर्याउनु भयो त एउटा निष्पक्ष छानबिन गर्न दिउँ के? कानुनमा विश्वास गर्ने, अदालत र न्यायालयमा विश्वास गर्ने, सत्यको विजय हुन्छ भन्ने विश्वास गर्ने हो भने त उहाँले जति कर्म गर्नुभयो भोग्नुहुन्छ, त्योभन्दा बाहेक उहाँले ससम्मान आउनुहुन्छ फेरि समाजमा, जनताबिच। के बिग्रियो?
म के कुरामा कन्फ्युज भएँ भने तपाईँले मलाई प्रश्न सोधे हो कि निष्कर्ष भन्नुभयो, कन्फ्युज भएँ
होइन होइन, यही प्रश्न यही हो, तपाईँहरूको समस्या यही छ क्या। प्रश्न सोध्यो, आफ्नो विरुद्ध सोध्यो, पूर्वाग्रही भइस भनिदिइहाल्ने।
होइन? मलाई प्रश्न सोध्नुभयो कि मलाई छलफलका लागि मलाई भन्नुभयो कि मलाई निष्कर्ष सुनाउनु भयो, म कन्फ्युज भएँ नम्बर एक।
मैले तपाईँलाई के लागिरहेको छ भने हाम्रो प्रश्न पूर्वाग्रहीपूर्ण छ भन्नुभयो नि, निष्कर्ष हो।
तर पनि पक्रिन होइन होइन,
फेरि प्रश्न बुझ्नु भएन, फेरि दोहोऱ्यौँ। ओलीजीले गरेको सकारात्मक कामप्रति हाम्रो पनि कृतज्ञता छ।
म नेपाली बुझ्छु नि सुशीलजी, नेपाली बुझ्छु।
अनि किन नबुझे जस्तो नाटक गरे?
तपाईँले भनेका सबै कुराहरू मैले बुझेँ, तर तपाईँले जुन अब त्यो सबै कुरा भन्दै भन्दै आउँदा म निष्कर्ष पो सुनाउनु भयो कि तपाईँको पर्सपेक्टिभ, तपाईँको दृष्टिकोण, तपाईँको चाहिँ भाव, मिडियाको लाइन त्यही हो कि भन्ने खालको मलाई कन्फ्युजन भयो कि।
नबुझे जस्तो नाटक किन हो? होइन, सम्मान गरे पनि हो, प्रश्न गरे पनि हो। होइन, अब सिधा कुरो, उहाँले गरेको सकारात्मक कामप्रति कृतज्ञता, नकारात्मक कर्मप्रति प्रश्न हो क्या।
सुन्नु न, ल ठिक छ, म पनि भनौँ,
अब त्यही एउटा ट्रायलमा गएको छ, छोडिदिउँ भनेको मैले।
म भनौँ एकदम सही कुरा, ठिक छ, सही कुरा, सही, म पनि भनौँ नि त अब है, म पनि भनौँ सही कुरा, सही कुरा।
मजाले भन्नु, म सुन्छु ल।
कुनै पनि मान्छेका होइन सकारात्मक कुराको सबैले पनि समर्थन गर्ने कुरा, मान्छे, पार्टी, विचार होइन, दल जोसुकै होस्, वाटएभर होइन, सकारात्मक कुरा प्रश्नतिर आइरहेको छु म।
प्रश्नतिर जाउँ न। प्रश्न
सकारात्मक कुरा तपाईँको प्रश्नै थिएन, तपाईँको विश्लेषण थियो, त्यो विश्लेषणमा मैले थप व्याख्या गरिरहेको छु, त्यसलाई प्रश्नै छैन होइन।
कहाँ प्रश्न थियो? प्रश्नै नबुझ्ने समस्या छ क्या उहाँहरूलाई।
त्यस कारणले त्यसका सकारात्मक कुरालाई समर्थन गर्ने त्यो एउटा सामान्य मान्छेको एउटा चाहिँ त्यो प्रवृत्ति पनि हो, त्यो एउटा सकारात्मक कुरा नै हो। र नकारात्मक कुराको अथवा चाहिँ कमजोरीको होइन चाहिँ आलोचना गर्ने, विरोध गर्ने कुरा, त्यसलाई चाहिँ त्यसका विरुद्धमा आफूलाई उभ्याउने कुरा त्यो हुनु पनि पर्छ। त्यो एउटा लोकतान्त्रिक राज्यको एउटा चाहिँ कानुनी होइन राज्यभित्रको एउटा सामान्य कुरा हो होइन।
प्रश्न फेरि दोहोऱ्याउँ है त। हिजो राम्रो काम के गर्नुभएको थियो, केपी बा I love you ट्रेन्ड चलेकै हो।
र केपी ओली एक्ज्याक्टली, र अहिले पनि मैले भन्दैछु नि, अहिले पनि विभिन्न कारणले भू राजनीतिका कारणले सरकारमा जानुभयो, सरकारमा नेपालीहरूको चाहिँ प्रवृत्ति के छ भने सरकारको विरुद्धमा जाने छँदैछ, सरकारमा गएका कारणले यावत यावत कारणले उहाँ विरुद्धमा घृणा फैलाइयो, हाम्रो पार्टीका विरुद्धमा घृणा फैलाइयो।
आज जे नराम्रो काम गर्नुभयो कर्मको फल भोग्दै हुन्छ, छोडिदिउँ भनेको क्या।
घृणा फैलाइसकेपछि मान्छे के हुन्छ भने राम्रो लागेपछि जे कुरा पनि राम्रो मान्ने होइन, जे कुरा पनि राम्रो मान्ने, तर नराम्रो भएपछि जे कुरालाई पनि घृणा गर्ने नराम्रो मान्ने जुन हाम्रो प्रवृत्ति छ त्यसको शिकार उहाँ पनि हुनुभएको हो, होइन। हाम्रो पार्टी पनि भयो र त्यसको इम्प्याक्ट हाम्रो मतमा पनि पर्यो, चिन्ह निर्वाचनमा पनि, त्यो त हामीले रियलाइज गरेकै छौँ नि। र स्वाभाविक रूपमा हामीले फेरि के पनि भनेका छौँ भने हाम्रो एमालेबाट अथवा हाम्रो नेतृत्वबाट, इभन मबाट होइन, हामीबाट कुनै कमी कमजोरी भएको छैनन्। हामी दुधले नुहाएका छौँ, हामीले केही कमी कमजोरी नगरिकन सबै चाहिँ हाम्रा विरुद्ध मत आयो भन्ने छैन। हाम्रा पनि कहीँ न कहीँ दुईवटा कुरा, एउटा गर्ने कुरा पनि कहीँ कमी ल्याप्सेस रह्यो होलान् अथवा चाहिँ गरेका कामहरू पनि जनतालाई नागरिकलाई चाहिँ बुझाउन नसक्ने कुरामा पनि कमी कमजोरी रह्यो होलान्, त्यो हामी समीक्षाको विषय बनाउला। तर मेरो प्रश्न यति मात्रै के हो भने अहिलेको सन्दर्भमा त्यो त आफ्नो कुरा हो, भोलि हेर्दै जाउँला नि जनताले त्यसलाई कसरी लैजान्छन्।
त्यही त। अनि तपाईँहरूलाई लाग्छ सडकबाट केपी होइन, तपाईँहरूलाई अब लाग्छ अहिले सडकबाट केपी ओलीलाई छुटाउन सकिन्छ लाग्छ अहिले?
हामीले राम्रो गऱ्यौँ, हामीले बुझाउन सक्यौँ भने भोलि जनताले हामीलाई एप्रिसिएट गर्लान्, अगाडि बढाउलान्। तर अहिलेको कन्सर्न, अहिलेको विषय यति मात्रै के हो भने, यति मात्रै कुरा भने
छुटाउने सडकबाट त होइन होला, अदालतबाटै होला।
नागरिकको मौलिक अधिकार र उसको बाँच्न पाउने अधिकारको ग्यारेन्टी हुनु पर्यो, त्यो सरकारको दायित्व हो। उसलाई सपोर्ट गरेका आधारमा या नगरेका आधारमा उसले त्यो व्यवहार गर्न पाउँदैन।
एनजी मेरो प्रश्नतिर जाउँ। एनजी सडकबाट तपाईँलाई लाग्छ सडकबाट अब छुटाउन सकिन्छ?
उहाँले भने त्यो सेलेक्टिभ जस्टिस हुँदैन है, जस्टिस हुँदैन क्या, पिक एन्ड चुजका आधारमा चाहिँ जस्टिस हुँदैन क्या सरकारका तर्फबाट।
एनजी तपाईँलाई लाग्छ सडकबाट छुटाउन सकिन्छ ओलीजीलाई? अब
सडकबाट छुटाउने प्रयास गरेको होइन, हामीले सरकारको विरोध गरेको। यो सरकारको यो खालको रवैया, यो खालको स्वेच्छाचारिता, यो खालको चाहिँ निरङ्कुशता, यो खालको कानुनी राज्यलाई हातमा लिने प्रयासको हामीले विरोध गरेको, त्यसलाई चाहिँ हामीले च्यालेन्ज गरेको।
तपाईँले अब सरकारले के गरिदिनुपर्छ लाग्छ तपाईँलाई?
त्यस छुटाउने कुरा त अदालतको कुरा छँदैछ नि, अदालत छँदैछ त।
सरकारले के गरिदिनुपर्छ तपाईँहरूको लागि?
यस्ता खालका चाहिँ रवैयाहरू, यस्ता खालका उदण्डताहरू, यस्ता खालका कोही मान्छेलाई चाहिँ समाउने, कोही मान्छेलाई चाहिँ उन्मुक्ति दिने, कोही मान्छेलाई चाहिँ आफ्नो चाहिँ गर्ने, सबभन्दा पहिला त यो चाहिँ के भन्छ, यो कानुनी प्रक्रियाको दायरामा, यो छानबिनको दायरामा, अनुसन्धानको दायरामा सुदन गुरुङ आउनु पर्यो, बालेन स्वयं आउनु पर्यो, रवि आउनु पर्यो।
एमालेका लागि सरकारले गरिदिनु पर्ने कुरा के हो? एनजी मलाई 1 2 3 भन्नुहोस् न,
हाम्रो कुरा त्यो हो।
1 2 3 मा भन्नु न।
ऊ चाहिँ आज सरकारको नेतृत्वमा छन्, त्यसकारण ऊ चाहिँ सरकारको दायरामा नहुने, छानबिनको दायरामा नहुने, अनुसन्धानको दायरामा नहुने।
अहिले यो सरकारले एमालेको लागि के गरिदिनु पर्यो? के गरिदिनु पर्यो तपाईँहरूलाई सरकार?
तपाईँलाई मैले भनिनँ त, तपाईँलाई मैले भनिनँ, सबैलाई समान ढङ्गले व्यवहार गर्नु पर्यो, सबैलाई समान ढङ्गले एकदम छोड्नु पर्यो।
के गरिदिनु पर्यो? पहिला ओलीजीलाई छोड्नु पर्यो
त्यसपछि समान ढङ्गले अघि वकिल साहबले भने जस्तै अनुसन्धान सबैमाथि गर, केही छैन। हाम्रो नेतामाथि पनि गर, ममाथि पनि गर्नुहुन्छ, तपाईँमाथि पनि गर्नु पायो नि त राज्यले, सबै जसलाई पनि अनुसन्धान त गर्न पायो नि त। कोही मान्छे पनि कानुनभन्दा माथि त छैन नि, प्रश्नभन्दा माथि त छैन नि।
भनेपछि ओलीजीलाई ससम्मान छोडिदिइहाल्नु पर्यो आजै अहिले।
अहिले त यो सुन्नुहोस्, यो गलत गैर कानुनी ढङ्गले प्रक्रिया सम्बन्ध प्रक्रिया नपुर्याइकन पूर्वाग्रह र प्रतिशोध राखेर समातेको हुनाले यो अहिले निशर्त छोड्नु पर्यो, रिहा गर्नु पर्यो, अविलम्ब रिहा गर्नु पर्यो। बाँकी अनुसन्धान कानुनी प्रक्रियाले गर्ने अनुसन्धान र कानुनी प्रक्रियाले गर्ने कामका सन्दर्भमा हाम्रो त्यसमा साथ सहयोग हुन्छ, हामी त्यसमा कुनै पनि प्रश्न छैन।
ल सरकारले एमालेका निमित्त अहिले गर्न मिल्ने र गर्न सक्ने काम के के हो कानुनी ढङ्गबाट छोडिदिइहाल्नु पर्यो, उहाँको तर्क छ। मिल्छ अहिले सरकारले?
होइन, त्यो अब चाहिँ बल चाहिँ अदालतमा पुगिसक्यो। अब अदालतको प्रक्रियाबाट किनभने मात्रै हुन्छ र अदालतमा उहाँले भोलि म्याद थपको दौरानमा पनि बहस गर्न पाउनुहुन्छ।
अदालतमा पनि पुगेको छैन नि वकिल साहब, हिजो त्यो अदालतबाटै पक्राउ पुर्जी लिएकै छैन, प्रहरीले पक्राउ पुर्जी गरेको छ, अदालतमा त टेकाएकै छैन नि
होइन तर अब होइन
अब अदालत जान्छ नि त,
त।
यस्तो छ, अब अदालत जान्छ, त्यही
त्यही त अदालत त भोलि जाने कुरा न हो, त्यस कारण
जानै पर्यो।
त पुगिसक्यो भने अब
हाम्रो त अविलम्ब छोड्नु पऱ्यो भन्ने कुरा न हामीले।
कहाँ छोड्न मिल्छ?
होइन, अब त त्यतिकै भएन।
अदालतले छोड्छ क्या एनजी, अब अहिले कहाँ छोड्ने भने
अब त के छ भने अदालत
होइन, तपाईँ पनि अलिक जोडै साथ लागेर कहाँ छोड्न मिल्छ भन्नुहुन्छ त, अनि
प्रश्न हो भने क्या
अब यस्तो छ, अब
छोड्न मिल्छ,
मिल्छ?
होइन छोड्न त अब यस्तो छ, छोड्दाखेरि छोड्ने ओर्ने कुरा भन्दा पनि होइन, म के भन्छु भने
सरकारले राज्यले चाहँदा छोड्न मिल्छ, किन मिल्दैन? उसले समात्यो सामान्य कुरा केही देखेन छोड्न मिलिहाल्छ नि, प्रक्रिया पुगेन त्यसको हामी प्रक्रिया पुरा गर्छौँ भनेर छोड्न मिलिहाल्छ, किन मिल्दैन?
होइन ठिक छ,
मिल्छ है, प्रक्रिया नपुर्याउनलाई कारवाही गर्नु पर्ला नि फेरि मिल्छ?
किन मिल्दैन? हाजिर जवानीमा छोड्न मिल्दैन? मिल्छ त मजाले।
होइन त्यो हाजी जवानीमा छोड्न मिल्छ, तर अब एकचोटि पनि अदालतै नटेकाइकन त्यसरी छोड्नु पनि अब राज्यको एउटा क्रेडिबिलिटीको कुरा पनि हुन्छ, किनभने यो त स्टेट हो नि। अहिले सुदन गुरुङको अनुहार मात्रै हेर्नु भएन नि, राज्य हो नि। राज्यले चाहिँ त एउटा चाहिँ बदनियतपूर्ण तरिकाले काम पनि गर्नु भएन, त्यसमा ड्यु प्रोसेसलाई फलो गर्नु पर्यो। भोलि चाहिँ अदालतमा म्याद थपको दौरानमा यदि अदालतलाई लाग्यो कि यो गिरफ्तार गर्ने सम्मको यो कुनै आधार कारण छैन भने अदालतले चाहिँ अहिले म्याद नथप्न सक्छ एक।
अनुसन्धान चाहिँ जारी रहन्छ अहिले म्याद नभएर पक्र।
र अब अनुसन्धान गर्नु र अदालतले पनि भनिदिन्छ हाजी जवानीमा छोडिदिनु, यो थुनामै राख्नुपर्छ भन्ने कुनै अनिवार्यता पनि छैन। यो व्यक्ति प्राइम मिनिस्टर भइसकेको व्यक्ति हो नि, भागेर पनि जाने कुनै त्यस्तो खतरा छैन।
ल अन्तमा
त्यस कारण चाहिँ के छ भने थुनामै राख्नुपर्छ भन्ने चाहिँ अनिवार्यता छैन पनि भन्न मिल्छ, भन्न सक्छ।
भनेको यो प्रतिशोध हो, न्यायको प्रारम्भ होइन।
होइन, विशुद्ध नेकपा एमाले र यसको नेतृत्व प्रयुक्त गरिएको प्रतिशोध हो, साथीको
प्रतिशोध प्रतिशोध प्रतिशोध। ल यो
अब यस्तो छ, यो चाहिँ
प्रतिशोध सरकार।
प्रतिशोध हो कि न्यायको प्रारम्भ हो?
होइन, यो चाहिँ के हो भने सरकारले प्रक्रिया नबुझेको हो भन्छु म।
न्यायको प्रारम्भ चाहिँ हो।
प्रारम्भ त प्रक्रियै नपुर्याइकन कसरी न्यायको प्रारम्भ हुन्छ?
कम्तीमा दण्डे नेता हुन्थ्यो हिजो, छुनै सकिँदैन थियो, कम्तीमा एउटा प्रयास त गर्यो सानो।
होइन, यस्तो छ क्या, कानुनलाई फलो गर्नु पऱ्यो क्या, ललाई फलो गर्नु पऱ्यो, ड्यु प्रोसेसलाई फलो गर्नु पऱ्यो। यो चाहिँ के छ भने यो जस्टिस भनेको त त्यसको सर्टेन एउटा नर्म्सहरू छ नि, जस्टिसको नर्म्सहरू त पालना गर्नु पऱ्यो नि, त्यतिकै कहाँ न्याय हुन्छ?
आज मध्याह्न बसेको नेकपा एमालेको सचिवालय बैठकले नेकपा एमालेका अध्यक्ष पूर्व निवर्तमान प्रधानमन्त्री केपी ओलीलाई गरिएको पक्राउलाई यसलाई नेकपा एमाले यसलाई प्रतिशोध, राजनीतिक प्रतिशोध भनेको छ र यसको कानुनी लडाइँ गर्ने, कानुनी लडाइँमा जाने र सदन, सडक र कानुनी तिनै मोर्चाबाट, तिनै कोणबाट यसको प्रतिवाद प्रतिरोध गर्ने भन्ने निर्णय गरेर नेकपा एमाले यतिखेर अगाडि बढिरहेको छ। र आज हामीले यस विषयमा कुराकानी गऱ्यौँ। अन्तमा के भन्नु छ दुवैजनाको सानसानो लिन्छ। तपाईँले भन्नुभयो प्रतिशोध, तपाईँले भन्नुभयो प्रतिशोध, तर अब त्यसको प्रक्रिया मिलेन, न्यायको प्रारम्भ हुने सङ्केत त्यति देखा परेन। केही छ भन्न बाँकी?
देखेन।
ठिक छ, ठीक छ।
यति हो नि।
न्यायको प्रारम्भ तब हुन्थ्यो जब राज्य चाहिँ एउटा कम्प्रिहेन्सिभ ढङ्गले अगाडि आउँथ्यो, एउटा
हजुर
अविलम्ब रिहाई गर्नु पर्यो।
कम्प्लिट
राज्यले प्रतिशोध सध्न पाइँदैन,
एउटा रोड म्याप सहित आउँथ्यो।
हुन्छ, हस् ल।
आँखापाखा गर्न पाइँदैन राज्यले।
बालहट जिद्दी सरकार पक्षले पनि नगरोस्, सडकमा रहेका राजनीतिक दलहरूले पनि नगरून्। हिजो यस्तै खालको विकृतिले जनताका माग र जनताको अपेक्षा ओझेलमा परेको हो। त्यतातर्फ देश नजाओस्। यो न्यायको प्रारम्भ होइन अहिले भने पनि न्यायको प्रारम्भ हुने गरी विषयवस्तुलाई मिलाउनुपर्छ। त्यो ढङ्गबाट राज्य, देश, सरकार अगाडि बढेको देख्न पाइयोस्। त्यसो नगरी सुखै छैन यो झन्डै दुई तिहाईको सरकारलाई। जनताको अभिमत कसैले पनि अपमान गर्न पाइन्न कुनै पनि बहानामा। त्यो होस्। समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
Thank you so much, thank you so much.
हस्, thank you.
प्रतिशोध कि न्यायको प्रारम्भ, यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका सांसद केन्द्रीय सदस्य ऐन महर र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हवस् त, नमस्कार।